भनेपछि एउटा ध्यानी साधकको ध्यान चाहिँ कहिले छुट्छ?
कति राम्रो कुरा, फेरि प्रश्न त साह्रै राम्रो राम्रो भयो। वा
पोइन्ट भनेको त ध्यान घट्नु पर्यो, ध्यान लाग्नु पर्यो।
लाग्नु पर्यो।
भनेपछि यो चाहिँ कति प्रयासले हुने? कोही दसौँ वर्षदेखि पनि ध्यान गरिरहनु भएको छ, ध्यान घटित भएको छैन भनेपछि यसले त झन् उहाँहरूको जीवन त लथालिङ्ग हुन्छ नि त।
हजुर
उहाँहरू 5 घन्टा ध्यान पनि बसिरहनु भएको छ, यता दिनमा पनि त कर्मयोग गर्न पनि सक्नु भएन, होइन?
हजुर,
एक त किनभने कर्मयोग त गर्नुपर्छ, आँखा चिम्लेर मात्रै पनि साध्य भएन। भनेपछि त्यो जीवन त यता आनन्द पनि प्राप्त भएन नि त, छताछुल्ल भयो नि त।
भएन। हजुर, जान्ने र बुझ्ने त थुप्रै छन्। त्यो जान्ने र बुझ्ने कसरी भएका छन्? पुस्तक पढेका छन्, अर्काको कुरा सुनेका छन्, उनीहरू जान्ने भएका छन्। तर त्यति जानेको भरमा पुग्दैन, आफूले साधना गरेको हुनु पर्यो। स्वयं ध्यानको साधना आफूले गरेको हुनु पर्यो र लामोसम्म साधना गरेको अनुभूति उसँग हुनु पर्यो, उसले आनन्द प्राप्त गरेको हुनु पर्यो।
त्यो साधकले कसरी थाहा पाउँछ त त्यो व्यक्ति ध्यान गरेको, उसले आनन्द पाएको भनेर त त्यो जाने मान्छेले त थाहा पाउँदैन। गरियो, ऊर्जा त प्राप्त भयो नि, ऊर्जा आयो नि, एउटा सकारात्मक ऊर्जा आयो, तर हामीले त्यसलाई केमा खर्च गरिरहेका छौँ
जो मान्छे ध्यान गर्छ, त्यो ध्यान गर्ने मान्छेले जुन कर्म गर्छ त्यो गरिएको कर्ममा आफूलाई पूर्ण समर्पित बनाउँछ। आत्मा र परमात्मा सिधा यहाँ थियो, यो गयो,
भनेपछि त्यो थाहा पाउने चाहिँ को हो?
त्यो थाहा पाउने।
5 घन्टा, 8 घन्टा, 10 घन्टा ध्यान गरेर त्यो जुन आनन्द लिनुभएको मान्छेहरूले आँखा खोलेर गर्दाखेरि त अझै त्यो आनन्द प्राप्त गर्नुपर्ने हो नि। जे गरिन्छ, जता हिँडिन्छ, जता गइन्छ नि, किनभने त्यो आनन्द हर क्षण आनन्द छ भन्ने त बोध भइसकेको हुन्छ नि उहाँहरूले।
हजुर,
भनेपछि तर त्यो नित्य निरन्तर किन हुन सकिरहेको छैन?
आहा, कस्तो राम्रो, खुसी लाग्यो, कति मिठो कुरा, कति राम्रो जान्नुभएको छ,
होइन, अब यो त
कति राम्रो कुरा हो। एउटा साधकको परम अवस्था।
आध्यात्मिक साधकले चाहिँ एउटा खुकुरीको धारमा हिँडेको जस्तो, किनभने कर्तव्य जुन हामीले सहज रूपले बोलेका छौँ नि, जुन हामीले शरीरलाई सहज रूपले हेरेका छौँ नि, त्यति सहज त छैन नि। शरीरले कति दुःख दिन्छ, मनले दुःख दिन्छ, पारिवारिक यी माया विघ्न, माया छ नि त, मायाले पनि दुःख दिने कुरालाई पनि हेर्नु छ।
हजुर
सुखमा त हामी आनन्द भन्छौँ, हाँस्छौँ, तर त्यही दुःखमा हामी फेरि तल खस्न सक्छौँ।
हजुर,
कति रोग व्याधिहरू छन्, जुन विभिन्न घटना परिघटना त आउँछन् नि, भनेपछि त्यसमा पनि हर हमेसा एकनिष्ठ भएर लाग्न चाहिँ केले नदिरहेको छ?
तिमलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज पौष महिनाको 2 गते मङ्गलबारको दिन आज हामी एकजना त्यस्तो साधकसँग सत्सङ्ग गर्न आइरहेका छौँ। यो चण्डोलमा अवस्थित उहाँको बसोबासै यो चण्डोलमा रहेको छ। योग ध्यान आफू पनि साधना गर्ने र अरूलाई पनि प्रशिक्षण पनि गराइरहनु भएको रहेछ। पारिवारिक संस्कार पनि यो आध्यात्मिक संस्कार, बुवा पनि उच्च स्तरको ध्यानी हुनुहुँदो रहेछ। भर्खरै मात्रै मैले बुवाको तस्बिर पनि दर्शन गरेँ, त्यहाँ पनि एउटा अलौकिक अनुभूति भयो हामी दुवैजनालाई। र यो निवास पनि एक किसिमको ध्यानी, अब विशेषतः उहाँ विभिन्न ध्यान साधना गरेर पनि आफ्नै एउटा साधनामा मस्तराम हुनुहुँदो रहेछ। उहाँसँग विस्तृत रूपमा म सत्सङ्ग गर्न जाँदैछु। कार्यक्रममा स्वागत छ डाक्टर दीपक आचार्यज्यू।
धन्यवाद।
हजुरको परिचय हजुर आफूले नै दिँदा धेरै नै उपयुक्त होला, किनभने मैले कति कुरा गलत गर्छु होला, कति बढाइ चढाइ गर्छु होला, हजुर आफूले नै आफ्नो परिचय दिनुहोस् न।
हजुर, धन्यवाद राजनजी। आज हाम्रो यो भेटघाट हामीले चाहेर भएको छैन, त्यो परमात्माको इच्छा चाहना अनुसार भएको छ। मलाई विश्वास छ तपाईँले जे बोल्नुहुन्छ, चाहे मेरो बारेमा बोल्नुहोस् चाहे अन्य कुनै बारेमा, त्यो परमात्माले नै बोलेको या बोलाएको हुन्छ। त्यसैले तपाईँले गलत बोल्नुहुन्न, यति चाहिँ पहिले मेरो विश्वास हो। त्यति हुँदा हुँदै पनि एउटा मेरो बेग्लै व्यक्तिगत छवि त्यो परमात्माले दिएको छ मलाई, र त्यही छवि त्यही मार्फत मैले बोलेर आफूलाई के आजको भौतिक शरीरको रूपमा के हो भनेर चिनाउँदाखेरि मलाई यस धरतीमा परमात्माले पठाइदिनु भएपछि, सशरीर पठाइदिनु भएपछि हामी जुन कुल जुन धर्ममा जन्म्यौँ हुर्क्यौँ, त्यही कुल र धर्मले, त्यही मातापिताले मलाई नाम दिनुभयो दीपक भनेर। म दीपक आचार्य, आचार्य कुलमा जन्मेको कारणले आचार्य भएँ। ज्ञान अथवा प्रज्ञाले म के हुँ थाहा छैन मलाई। म सिर्फ नामको हिसाबमा दीपक आचार्य। अहिले अघि नै भर्खर तपाईँले भन्नुभयो, यो चण्डोल स्थित वंशीधर श्रीकृष्ण मन्दिर अगाडि एउटा सानो निवासस्थान बनाएर बसेको छु। मेरो बुवाको नाम ऋषि केशव शर्मा आचार्य, आमाको नाम लीलादेवी आचार्य। मेरो आफ्नो धर्मपत्नीको नाम मेनुका शर्मा आचार्य। एकजना छोरी छिन् शाम्भवी, छोरा महेश। यसपछि अरू परिचयमा केही थप गर्नुपर्छ?
अलिकति आध्यात्मिक हजुरको बीजारोपण चाहिँ कसरी भयो? यो जुन बच्चैदेखि थियो कि अब, किनभने एकदमै हजुरले अघि सुरुवातदेखि नै ध्यान ध्यान, मेरो पिताजी पनि एकदम ध्यानमा लट्ठ हुनुहुन्छ भन्नुहुन्थ्यो होइन?
हजुर,
हजुरको चाहिँ कसरी सुरुवात भयो आध्यात्मको खोज कि कस्तो थियो?
सायद त्यो पनि परमात्माकै इच्छा थियो होला। मेरो बुवालाई मैले जान्दादेखि नै साधनारत रहेको पाएको र मेरो बुवाको साधनाले मलाई पनि डोराएको हो भन्ने मलाई लाग्छ। उहाँले जति बेला घरमा समय पाउनुहुन्थ्यो अथवा घरमा हुनुहुन्थ्यो, उहाँ ध्यान साधनामै हुनुहुन्थ्यो। आँखा चिम्लेर बसेको हुनुहोस् या आँखा खोलेर बसेको हुनुहोस्, उहाँ एकचित्त एक भक्त हुनुहुन्थ्यो र मौका मौकामा भगवानका नाम सङ्कीर्तन गर्ने, भजन कीर्तन गाउने पनि गर्नुहुन्थ्यो। मिठो स्वरमा भजन पनि गाउनुहुन्थ्यो। अनि त्यसैले प्रभाव पार्दै पार्दै लगेको थियो। त्यही बिचमा हाम्रो यसै क्षेत्रमा, चण्डोल क्षेत्रमा एउटा सामाजिक संस्थाको जन्म भयो 2043 सालमा, विशाल मिलन केन्द्र जसको नाम हो। त्यो विशाल मिलन केन्द्रमा स्थापना कालदेखि नै वर्षको एकचोटि दुईचोटि एक महिने 15 दिने योग शिविरहरू चल्थ्यो। त्यो योग शिविरहरू चलाउने जिम्मेवारी मेरो गुरु डाक्टर चेतनाथ अधिकारीले सम्हाल्नु भएको थियो। त्यही शिविरमा म संलग्न हुन्थेँ। अर्थात् आजभन्दा करिब 38 वर्ष अगाडिदेखिको कुरा हो। त्यति बेलादेखि नै संलग्न हुँदै हुँदै जाँदा, शिविरहरूमा संलग्न हुँदै जाँदा पछि 56 सालमा आएर एउटा एक महिने शिविर बनेको बेलामा मेरो गुरुले दीपकजी तपाईँ पनि योग शिविरमा बस्नुहोस् भन्नुभयो। भनिसकेपछि त्यो एक महिने पुरै शिविरमा मैले भाग लिएँ र त्यो भाग लिँदा लिँदै मेरा सहपाठी साथीहरू, योग शिविरमा संलग्न भएका सहपाठीहरूले गुरुको साथसाथै मलाई पनि अगाडि बढाएर तपाईँ पनि सिकाउनुहोस् न हामीलाई, तपाईँले पनि गर्दा गर्दै हामीले हेरेर सिक्न पाउँदा कति आनन्द आउँछ भनेर बढाउनु भयो। म अगाडि बढ्थेँ। एक महिना शिविर सकियो। त्यसपछि गुरुले आफ्नो ठमेल स्थित योगाश्रममा 3 महिने योग प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्नुभएको थियो। त्यहाँ बोलाउनु भयो। म त्यहाँ गएर 3 महिने प्रशिक्षण लिएँ। प्रशिक्षक प्रशिक्षण लिइसकेपछि अनि मैले अब योग गराउने लाइसेन्स पाएँ भनौँ, अब के भनौँ, गराउन सक्दो त पहिलादेखि नै रहेछु, तर पछि तपाईँले अब गर्न पाउनुहुन्छ, गराउन पाउनुहुन्छ भन्ने एउटा सर्टिफिकेट पनि उहाँले दिलाउनु भयो। त्यसपछि मलाई एउटा जिम्मेवारीको बोध भयो, गजबको बोध भयो त्यति बेला मलाई। जति बेला उहाँले हामीलाई प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो त्यही क्षण नै गजबको जिम्मेवारी बोध भयो कि ए अब तँ चाहिँ तैँले लरतर पाराले योग गरेर हुँदैन, लरतर पाराले योग सिकाएर हुँदैन भन्ने बोध भयो। अनि त्यही अनुसार म थप सिक्दै गएँ, विभिन्न ठाउँहरूमा गएर सिकेँ, ध्यानका विधिहरू पनि विभिन्न गुरुहरूबाट सिकेँ।
योगासन गर्ने गराउने, प्राणायाम गर्ने गराउने पनि विभिन्न ठाउँमा सिक्ने सिकाउने कामहरू गरिँदै आइएको छ। आजसम्म त्यही विशाल मिलन केन्द्रमा वर्षको 365 दिन नै कुनै दिन बन्द नगरिकन हामी योग गर्ने र गराउने गर्छौँ। त्यही ठाउँमा मेरो आवश्यकताको महसुस गर्नुहुन्छ साथीहरूले। म नगइदिएँ भने उहाँहरूलाई बेखुसी लाग्दो रहेछ, तपाईँ किन आउनु भएन भनेर बोलाउनुहुन्छ। त्यसपछि म घरमै साधना गरेर बस्छु भन्दा भन्दै पनि त्यहाँ जान बाध्य हुन्छु। अन्यत्र बोलाउनुहुन्छ ठाउँ ठाउँमा साथीहरूले, हुन्छ भनेर गइदिन्छु। यसरी जीवन चलिरहेको छ आजसम्म। र आजसम्म मैले जति पनि ठाउँमा योग सिक्ने र सिकाउने काम गरेको छु, सिक्ने ठाउँमा बरु भुक्तानी गर्नुपर्छ गर्छु, सिकाउने ठाउँमा चाहिँ कहीँबाट पनि भुक्तानी लिएको छैन। मैले जीवन पर्यन्त यही काम गर्न सकौँ भन्ने मेरो मङ्गल कामना छ। मैले जे जति जानेको छु, खासै जानेको बुझेको त केही छैन, तर जे जति जानेको छु बुझेको छु त्यो अरूलाई बाँड्दामा मलाई साह्रै खुसी लाग्छ।
अब जस्तो हजुरले पनि त्यो अलिकति पछाडि फर्काउन चाहेँ मैले, हजुरले पनि अब जस्तो यहाँ त विभिन्न हाम्रो सम्प्रदायहरू, धर्महरू, आध्यात्मिक केन्द्रहरू जुन छ नि, अझै नेपालमा त हामीलाई झन् यति सजिलो छ कि जहाँ गए पनि हुने खालको छ होइन। हजुरले पनि त्यस्तो ठाउँहरूमा कहीँ चाहनुभयो, जानुभयो, ध्यान सिक्नुभयो कुनै त्यस्तो केन्द्रहरूमा गएर?
हजुर, मैले ध्यान सिक्ने क्रममा प्रारम्भिक चरणको कुरा त योग सिक्ने क्रममा नै योगमा ध्यान आउँछ, डाक्टर चेतनाथ अधिकारीबाट सिकेँ। त्यसपछि म महर्षि महेश योगीको भावातीत ध्यान अर्थात् ट्रान्सेन्डेन्टल मेडिटेसनको कोर्समा गएँ, त्यहाँबाट थप केही सिकेँ। त्यसपछि मैले यता विपासना मुहान पोखरीमा धर्मसिंहमा गएर 10 दिने शिविरमा बसेँ म, 11 दिने। त्यसपछि म ओशोको ध्यान विधिहरूमा पनि त्यही ठाउँमा गएर सौरामा गएर सिकेँ, बुझेँ। र मौका मिल्दा जहाँ पनि म सिक्न अभिरुचि राख्छु, जोसुकै कहाँ गएर पनि, किनभने learning is the endless process भनिन्छ। त्यही कारण मान्छेमा सिक्ने अभिलाषा हुनुपर्छ र हुन्छ नै पनि। त्यही अभिलाषा मसँग पनि छ, म अझै पनि सिक्दैछु।
अब जस्तो हामी आध्यात्मिक साधनामा लागेका व्यक्तिहरूले जसरी एकै ठाउँमा गएर खन्नुपर्ने हो कि विभिन्न ठाउँमा जुन गइरहेको हुन्छ, हाम्रो मन जान्छ पनि नि, किनभने के रहेछ त, के रहेछ त, त्यहाँ कस्तो रहेछ भन्ने किसिमको साधना गरौँ भन्ने हुन्छ भने अब हजुरले त प्रशिक्षण पनि गराउनुहुन्छ, कति साधकहरूलाई प्रेरणा पनि दिनुहुन्छ। यो चाहिँ खास साधकहरूमा यो चाँडचाँडै केही प्राप्त गरौँ भन्ने अभिलाषाले हो कि खास अन्ततोगत सबै ध्यानको मुख्य केन्द्रबिन्दु त एउटै होइन र?
हजुर, कति राम्रो प्रश्न सोध्नुभयो। हो, हामीलाई जमिन मुनिबाट पानी निकाल्नु छ। एउटै ठाउँमा खन्दै जाँदा 5 फिट खनिसक्दा पानी निस्केन भने 7 फिट खन्दा पनि निस्किन सक्छ, 10 फिट खन्नुपर्ने पनि हुनसक्छ या 20 फिट खन्न नै पर्ने हुनसक्छ। त्यसै गरी ध्यान साधना पनि एउटै विधिबाट गर्दै गर्दै जाँदा प्राप्त हुनुपर्ने आनन्द एउटै विधिबाट गर्दै जाँदा नै प्राप्त हुनुपर्ने हो। एक ठाउँमा गएर केही समय एउटा विधिबाट गर्यो, अर्को ठाउँमा गएर अर्को विधिबाट केही समय गर्यो, अनि अर्को ठाउँमा गएर अर्को विधिबाट गर्दा त्यो साधना परिपूर्ति हुँदैन। त्यो जहाँसम्म पुग्नुपर्ने कुरा हो त्यहाँसम्म पुग्न सकिँदैन र साधनाबाट प्राप्त हुनुपर्ने जुन तत्त्व ज्ञान छ, जुन आनन्द छ, परमानन्द छ, प्राप्त हुन गाह्रो नै हुन्छ। यो बुझाइ मेरो पनि छ। त्यही कारण म ध्यान स्वतः हुने गरी, स्वतः घट्ने गरी आफ्नै तरिकाबाट गर्छु। तर म एउटा प्रशिक्षण पनि गर्ने जिम्मेवारीमा रहेको कारणले एउटा मात्रै विधिबाट प्रशिक्षण गर्दा सबै मानिसहरूको लागि प्रभावकारी हुन नसक्ने भन्ने मैले बुझेर विभिन्न ठाउँका विभिन्न विधिहरू, विभिन्न तरिकाहरू बुझिसकेपछि ती विधिहरूमध्ये कुनै विधि कसैलाई बताइदिने, कसैलाई कुनै विधि बताइदिने आवश्यकता पर्दछ र त्यो आवश्यकताको परिपूर्ति गर्नको लागि पनि म विभिन्न ठाउँमा जाने गर्छु, गरेँ। अहिले पछिल्लो चरणमा त त्यसलाई पनि घटाएको छु मैले। एकदम मिठो, कति मिठो कुरा गर्नुभयो राजनजी, धन्यवाद तपाईँलाई एकदम यसका लागि। हामीले वास्तवमा आफ्नो साधना आफूले नित्य निरन्तर गर्दाखेरि जति आनन्द आउँछ त्यो अन्यत्र गएर गर्दाखेरि आउला आनन्द, तर क्षणिक हुन्छ। त्यो आनन्द क्षणिक हुन्छ, छिट्टै आनन्द आउँछ, छिट्टै सिद्धिन्छ।
तर आफूले जुन विधिबाट हामीले साधना गरिरहेका छौँ त्यो साधनामा निरन्तर लागिराख्दाखेरि त्यो प्राप्त हुने आनन्दको अवधि चाहिँ बढी हुन्छ र त्यो प्राप्त हुने आनन्दको अवधि बढी हुनुको साथसाथै मात्रा पनि बढी हुन्छ। त्यही कारण हामीले साधना चाहिँ आफ्नै तरिकाबाट गर्नुपर्छ, एउटा कुरा। र अर्को कुरा, जुन विज्ञान भैरव तन्त्रमा 112वटा ध्यानका विधिहरू बताइएको छ, त्यो 112वटा विधिहरू किन बताइयो होला भन्ने बारेमा पनि मलाई कहिलेकाहीँ घोत्लन मन लाग्छ, म घोत्लन्छु। यदि यो विश्व ब्रह्माण्डमा अहिलेको हिसाबमा भन्यो भने 8 अर्बभन्दा बढी जनसङ्ख्या छ। अब सत्ययुगमा मानौँ 2-4 करोड थियो होला, 10-20 करोड थियो होला, कति थिए, ती सबैलाई चाहिँ एउटै विधि प्रभावकारी हुन्थ्यो भने त्यो विज्ञान भैरव तन्त्रमा किन 112वटा विधि बनाइन्थ्यो, किन बताइन्थ्यो? त्यो 112वटा विधि जब बताइएको छ, सनातनदेखि त्यही प्रचलनमा छ भने हामीले त्यो 112वटा विधिको प्रयोग आफूले मात्रै गर्छु भनेर त गरिँदैन। त्यसैले अन्यत्र पनि कहीँ कतै कसरी गरिएका छ, कसले कसरी गराइएको छ र कसलाई कस्तो किसिमले प्रभाव परिरहेको छ भनेर अध्ययन चाहिँ गर्नुपर्छ। त्यो स्थितिमा, जुन स्थितिमा हामी अरूलाई प्रशिक्षण गर्छौँ, अरूलाई प्रशिक्षण गर्नुपर्ने आवश्यक छैन भने त आफूले जुन विधि चाहिँ जानेको छ, सिकेको छ, जुन आफूलाई प्रभावकारी लागेको छ त्यही विधिमा गरिराख्ने भइहाल्छ। त्यसैमा गहन हुँदै जाने, गहिरिँदै जाने, त्यो नै हुन्छ जस्तो लाग्छ मलाई।
एउटा साधकको दृष्टिले हेर्दा, किनभने प्रत्येकको आफ्नो आफ्नो दृष्टिकोण त अब दर्शकहरूले हेर्ने पनि आफ्नो आफ्नो संस्कारले छुट्टा छुट्टैले दृष्टिले हेरिरहनु भएको छ यो भिडियो। म आफूले सोद्धाखेरि पनि मेरो आफ्नो दृष्टिले सोधिरहेको छु, हजुरको आफ्नो दृष्टिले। अब जुन एउटा इन्डिभिजुअलिटी भनौँ न, एउटा आफ्नो होइन, त्यो दृष्टिले हेर्दा एउटा मैले चाहिँ साधककै तर्फमा लान खोजिरहेको छु। साधकको, किनभने साधकको प्यासी साधकहरूको लाई चाहिँ अघि बढ्नको लागि जसरी अघि हजुरले हामीले भनौँ भावातीत ध्यान, ओम शान्तिको राजयोग ध्यान, ओशोले भन्नुभएको जुन ध्यानका विधिहरू होइन, विभिन्न विधिहरू भन्ने जुन छ नि, अरू महान सद्गुरुहरूले पनि बताउनु भयो। हामीलाई किन जस्तो विपासनाको पनि कुरा गर्नु, भगवान् गौतम बुद्ध, महावीरहरू, सन्त महात्माहरूले भनेको त्यो विधिहरू त्यो टेस्ट गर्न मन लाग्ने हो कि जसरी हामीले मिठाई पसलमा घरि रसभरी, घरि लालमोहन, घरि दुधभरीहरू खोज्छौँ नि विभिन्न, त्यो टेस्ट गर्न मन लाग्ने हो कि त्यो परिपक्वता नआएर हो कि कुनै सद्गुरु नभेटेर हो कि त्यो एक किसिमको हजुरले मैले जुन प्रश्न सोधेँ र हजुरले जुन भन्नुभयो नि त्यो एकनिष्ठ भएर एउटैमा त लाग्न सकिँदैन। हामीले विभिन्न अघि हजुरले भैरव तन्त्रको बारेमा पनि भन्नु 112वटा भनेपछि त्यो एउटा मान्छेको त्यो जीवात्मालाई नै त्यो सबै टेस्ट गर्न मन लाग्ने हो कि के हो हजुर यो चाहिँ?
कति राम्रो कुरा हो। मानव चेतनामा त्यो कुरा पनि छ, सबै कुराको अनुभूति गरौँ, सबै कुराको स्वाद लिउँ। तर अघि जुन मिठाईको कुरा गर्नु हो नि, रसगुल्ला छ, रसमलाई छ, दुधमलाई छ, दुधभरी छ, कसैलाई लालमोहन छ, कसैलाई कलाकन्द छ, त्यो सबै खाँदाखेरि पनि अन्तिममा उसले पाउने त त्यही गुलियो हो नि त, स्वाद, आनन्द हो नि, त्यो गुलियो हो, त्यो गुलियोमा आनन्द छ भने ध्यान साधना पनि जुन विधिबाट गर्दाखेरि पनि अन्तिममा पाउने त उसले त्यही आनन्द हो।
हजुर, कसैलाई दुधभरी छ, कलाकन छ, आनन्द आनन्द हो,
हो, कसैलाई तत्क्षणको लागि रसभरी खाँदा आनन्द आउला, त्यही क्षणमा अरू कसैले कलाकन्द खायो भने नि त आनन्द त पाएको छ होइन?
पाइरहेछ।
भनेपछि यही नै खानुपर्छ, यही नै गर्नुपर्छ भन्ने रहेनछ। रहेछ चाहिँ के त भन्दाखेरि त्यसबाट लिने आनन्द रहेछ। हो, कतिपय अवस्थामा कस्तो हुन्छ, एउटा सिम्पल इक्जाम्पलको रूपमा हेरौँ न, एउटा मान्छे जन्मदैमा उसको प्रारब्ध जोडिएर ऊ साधक बनेको हुन्छ। उसलाई जेसुकै कुराले पनि तुरुन्तै प्रभाव पार्छ र उस साधनामा गइहाल्छ। कोही मान्छेको प्रारब्धमा त्यो चिज छैन, यो जन्ममा आएर उसलाई इच्छा हुन सक्छ। अब उसलाई यति बेला इच्छा भएर उसले त्यो इच्छाको परिपूर्ति अहिले नै गर्न चाह्यो भने चाहिँ नि उसलाई विभिन्न कुराहरू चाहिन सक्छ। एउटा विधिले उसलाई प्रभाव नपर्न सक्छ, अर्को विधिको लागि ऊ जानुपर्ने हुनसक्छ, त्यसले पनि कम प्रभाव परेको उसलाई महसुस हुनसक्छ, ऊ अन्त जान पर्ने आवश्यकता पर्न सक्छ उसलाई। त्यस्तो भयो भने चाहिँ त्यो खालको मानिसहरूले विभिन्न ठाउँमा गएर विभिन्न गुरुहरूको आशीर्वाद लिनुपर्ने पनि हुनसक्छ। तर सबै मान्छेलाई चाहिँ त्यस्तो हुँदैन। मैले अलिकति जोड्न खोजेको कुरा चाहिँ के भने, म अलिक त्यतापट्टि विश्वास गर्छु कि कुनै त्यसो भएर नि हुनसक्छ होइन। के चाहिँ हुनसक्छ भने हामी जन्मिँदाखेरि अहिले जो जन्मिएको देखिरहेका छौँ नि, यो जन्म मात्रै हाम्रो पहिलो जन्म र अन्तिम जन्म होइन जस्तो लाग्छ मलाई।
हजुर।
हामीले योभन्दा अगाडि जन्मिएर साधनाको सुरुवात गरेका रहेछौँ भने त्यो साधनाको प्रतिफल अहिलेसम्म आइपुग्छ र त्यही प्रतिफलले अहिले हामीलाई कता लाने भन्ने तर्फ डोराउँछ। भइसकेपछि मानव एक्जाम्पलको लागि, उदाहरणको लागि चाहिँ म योभन्दा अगाडि जन्ममा जन्मिएको थिएँ, मैले ध्यान साधना गर्न थालेको थिएँ र ध्यान साधनाको रस स्वादन पाइसकेको थिएँ, अर्थात् आनन्दको अनुभूति गरिसकेको थिएँ भने त्यो आनन्दको अनुभूति त्यति बेलासम्म चाहिँ जति हुनुपर्ने भइसकेको थिएन। अब जति हुनुपर्छ अब चाहिँ हुँदैछ भने फेरि मलाई के हुन्छ, म अन्त गइराख्नु पर्दैन, त्यसैमा म सँगसँगै गइराख्छु, एउटामा म सीमित हुन्छु र एउटै साधनामा रहिरहेर मैले पाउनुपर्ने जति आनन्द र तत्त्वज्ञानको प्राप्ति मलाई हुन्छ। यदि म योभन्दा अगाडि जन्ममा भएको थिएन या जन्म भएको थियो तर म साधनामा थिइनँ भने अहिले मलाई चाहिँ चार्नुपर्ने हुनसक्छ।
यो हजुरले भन्नुभएको जुन हामीले शास्त्रको पनि ऋषिमुनिको कुराहरू पनि सुनिन्छ होइन,
हजुर
हजुर आफैले यो ध्यानमा वा हुन्छ नि कुनै त्यस्तो मेटाफिजिकल त्यस्तो अनुभूति गरेर हो कि हजुरलाई त्यो जुन क्लिक भइरहेको छ नि, त्यो हजुर 6-7 घन्टा ध्यान पनि बस्छु भन्नुभयो होइन एकैपटक भनेपछि यो ध्यानमै अनुभूति हुने हो यो, किनभने यो पुनर्जन्मको कुराहरू पहिला यो म यसमा थिएँ यो थिएँ भन्दाखेरि यो अनुभूति गर्दाखेरि चाहिँ अझै बाँड्न यसलाई मजा आउँदो रहेछ होइन।
हजुर हजुर
यो अनुभूतिको कुरा हजुरलाई केही त्यस्तो छ त्यसको अनुभव?
हजुर। यसमा मैले दुई किसिमले हेर्छु। एउटा अध्ययनको कुरा भयो, जसो सत्सङ्गको कुरा भयो, म पुस्तक अध्ययन गर्छु, सत्सङ्गमा चाहिँ उपस्थित हुन्छु।
हजुर।
अघि तपाईँले भन्नुभयो जस्तो विभिन्न आश्रमहरूको कुरा, ब्रह्मकुमारीको म चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको माउन्ट अबु पनि गएको छु। ती सबैको प्रभाव पनि इमेजको रूपमा या छायाको रूपमा ध्यान बसेको बेलामा आउँछ, त्यो स्वाभाविक कुरा हो। त्यसैले त हाम्रा अग्रज ऋषिमुनिहरू, सन्तहरू विभिन्न ठाउँमा घुम्नुहुन्थ्यो नि त, तीर्थाटन गर्नुहुन्थ्यो, विभिन्न सन्तहरूसँग सत्सङ्ग गर्नुहुन्थ्यो, त्यसको प्रभाव पनि आउँछ। एउटा कुरा चाहिँ हो। अर्को कुरा भनेको त्योभन्दा पनि बढी प्रभाव चाहिँ कसरी देखिन्छ भने ध्यान साधनामा जति बढी लामो समय बस्न सक्यो त्यति नै त्यो अनुभूतिहरू हुँदै जान्छन् र त्यो स्व अनुभूति बन्छ। अब मैले कोही गुरुसँग गएर सत्सङ्ग गरेँ, परामर्श गरेँ, त्यो स्व अनुभूति हुँदैन, उहाँको अनुभूति हुन्छ। मैले जब ध्यान साधना गरेर जुन कुराको अनुभूति गर्छु त्यो चाहिँ मेरो स्व अनुभूति हुन्छ।
ओहो,
त्यही कारण मैले जहिलेसुकै पनि सबैलाई गर्ने अनुरोध चाहिँ के हो भन्दाखेरि आफू ध्यान साधना गर्नुहोस्, आफू ध्यान गर्नुहोस्।
ध्यान है, ध्यान।
ठिक छ, तपाईँलाई केही कुरा प्रारम्भिक कुरा बुझ्नको लागि जानुपर्छ गुरुहरूकोमा, सत्सङ्गमा जानुपर्छ, पुस्तक पढ्नुपर्छ। तर सत्सङ्गबाट बुझेको कुरा जो सत्सङ्गी हुनुहुन्छ, जसले सत्सङ्ग गरिराख्नु भएको छ उहाँको कुरा हुन्छ। त्यो पुस्तकमा लेखिएको कुरा त्यो कुरा हुन्छ जो पुस्तक लेखकले लेख्नु भएको छ, उहाँको आफ्नो अनुभूति लेख्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो अनुभूति गर्नको लागि, आफ्नो स्वजागरण गर्नको लागि आफै ध्यानमा बस्नुपर्छ र त्यो ध्यानको अवधिलाई तपाईँले सकेसम्म बढाउँदै जानुपर्छ। तपाईँलाई आज 1 घन्टा बस्नुभयो ध्यानमा, जति अनुभूति भयो, आहा मलाई आज यो अनुभूति हो, नौलो अनुभूति भयो, यति नै हो भनेर तपाईँ सीमित भएर बस्नुभयो भने त्योभन्दा बाँकी अनुभूति हुँदैन तपाईँलाई। असीम छ नि त, असीमित छ नि, होइन, त्यो एन्डलेस छ। त्यसैले त्यो एन्डलेस एन्डसम्म पुग्नको लागि त तपाईँले गर्नु पऱ्यो, नित्य निरन्तर साधना गर्नु पऱ्यो। त्यो साधना भनेको अरू केही साधना होइन, ध्यान साधना हो मेरो आफ्नो दृष्टिकोणमा।
त्यस्तो दिव्य। अब हजुरको अलिकति ध्यान प्रेमी, ध्यानमै एकदमै हजुरको उत्सुकता बढी होइन, अब एउटा संस्कारले पनि हजुर ध्यानमा जोडिनु भएको छ भनेपछि अब फेरि म देख्छु हजुर छोराछोरी, अघि नै हजुरले परिचय दिनुभयो, आमा हुनुहुन्छ, हजुरको जुन धर्मपत्नी हुनुहुन्छ होइन, गृहस्थ धर्म निर्वाह गरिरहनु भएको छ। अब गृहस्थीहरूले जुन हजुरले भन्नुभयो जस्तो 5 घन्टा 8 घन्टा अब अहिले त बिहान उठ्न पाएको छैन, मान्छेलाई अफिस जान हतार हुन्छ, दिउँसभरिको यस्तो माहौल छ भनेपछि गृहस्थहरूले कसरी ध्यान गर्ने, कुन विधिले गर्ने, जुन हजुरले भनेको जस्तो त्यो जुन आनन्द आनन्द भनिरहनु भएको छ त्यो आनन्दको अनुभूति कसरी गर्ने त?
एउटा अङ्ग्रेजीमा भनाइ छ नि, where there is will there is a way. जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। सामान्यतया मानिसलाई के भनिन्छ भने 6 घन्टा सुत्नुपर्छ भनिन्छ। 6 घन्टा सुतेपछि उसको निन्द्रा पुग्छ। हामी अहिले अलि बढी कामकाजी भएर, अलि बढी सुविधा भोगी भएर 6 घन्टा नसुतेर 8 घन्टा 10 घन्टा सुत्छौँ। र 6 घन्टा सुत्नुपर्छ भनिराख्दाखेरि पनि कतिपय मान्छेलाई यस्तो हुन्छ जसलाई 3 घन्टा गहिरो निन्द्रामा सुत्यो भने नि पुग्छ। मैले यो उदाहरण किन दिन खोजेको भने मैले मेरो आवश्यकताको पहिचान गर्नु पर्यो। मेरो खोजी चाहिँ के हो, मैले चाहेको चाहिँ के हो, त्यो मैले पहिचान गरेँ या थाहा पाएँ भने मलाई अब धेरै सुत्नु पर्दैन। मैले चाँडै सुते पुग्छ, थोरै सुते पुग्छ र त्यो थोरै सुतेर बचेको समय छ त्यसलाई ध्यान साधनामा लगाए पुग्छ। जस्तो उदाहरणको लागि बेलुका म 10 बजे सुत्ने गरेको थिएँ र बिहान 5 बजे उठ्ने गरेको थिएँ भने त्यही 10 बजे सुतेर बिहान 3 बजे उठे पनि मलाई निन्द्रा पुग्छ।
हजुर। 5 घन्टा।
हजुर, 5 घन्टा सुतेँ। अझ मैले गहिरो निन्द्रा सुत्न सकेँ भने त 4 बजे 2 बजे जति बजे उठे पनि पुग्छ, 1 बजे उठे पनि पुग्छ, 2 बजे पनि पुग्छ। भनेपछि मलाई 3-4 घन्टा 5 घन्टा ध्यान गर्न त समय पुग्यो नि, समय पुर्याउने तरिका होइन। र अर्को थप कुरा कस्तो मिठो कुरा छ कि तपाईँ साँच्चै ध्यान गर्नुहुन्छ भने त्यो ध्यान गर्ने मान्छेलाई ध्यानबाट नै निन्द्रा पनि पुगेको हुन्छ,
स्वतः।
स्वतः त्यो आफै हुन्छ।
ए
जुन दिन ध्यान साधनामा गहिरिएको आफूलाई अनुभूति हुन्छ त्यो दिन सुत्न पनि कम परेको हुन्छ र कदाचित सुत्न कम सुत्यो, चाँडै उठ्यो र ध्यान साधनामा गहन रूपमा लाग्न सकियो भने त्यसले पनि निन्द्रा पुरा हुन्छ। यदि ध्यान साधनामा गहिरोसँग लाग्न सकिएन भने फेरि निन्द्रा पुग्दैन, अल्छी लाग्छ। बस्न त बस्यो होइन, बस्यो तर ध्यान घट्दैन, ध्यान लाग्दैन, अनि उसलाई अल्छी लाग्छ, निन्द्रा
ए ध्यानमा आँखा चिम्लेर बस्यो तर भनेपछि कस्तो दिव्य कुरा हजुरको कुरा। भनेपछि मेन पोइन्ट भनेको त ध्यान घट्नु पर्यो, ध्यान लाग्नु पर्यो।
लाग्नु पर्यो।
भनेपछि यो चाहिँ कति प्रयासले हुने? कोही दसौँ वर्षदेखि पनि ध्यान गरिरहनु भएको छ, ध्यान घटित भएको छैन भनेपछि यसले त झन् उहाँहरूको जीवन त लथालिङ्ग हुन्छ नि त।
हजुर
उहाँहरू 5 घन्टा ध्यान पनि बसिरहनु भएको छ, यता दिनमा पनि त कर्मयोग गर्न पनि सक्नु भएन होइन, यता किनभने कर्मयोग त गर्नुपर्छ, आँखा चिम्लेर मात्र पनि साध्य भएन।
हजुर,
भनेपछि त्यो जीवन त यता आनन्द पनि प्राप्त भएन नि त, छताछुल्ल भयो नि त।
भएन। हजुर हो, त्यसैको लागि उपाय छ। अब त्यही उपाय चाहिँ कस्तो भने त्यो ध्यान साधना गर्छु भनेको व्यक्तिले आफू ध्यान साधनामा बस्दाखेरि ध्यान घटेर आफूलाई आनन्द आइरहेको छ कि अथवा आनन्द आउन नसकेर दिनचर्यामै डिस्टर्बेन्स आइरहेछ, उस स्वयंले पत्ता लगाउनु पर्यो। पत्ता लाग्यो, मानव एउटै ध्यान विधिबाट उसले 8 वर्ष 10 वर्ष 5 वर्ष कति साधना गरेको छ, ध्यान घटिरहेको छैन भने अब आफूभन्दा अलि जान्ने मान्छे कहाँ, अलि गुरु कहाँ जो साँच्चै प्र्याक्टिस गरेर बस्नु भएको छ उहाँहरूसँग सम्पर्क गरेर मैले गरिरहेको विधि, मैले गरिरहेको समय मिलेको छ कि छैन भनेर सोध्नु पर्यो। अब त्यो उहाँभन्दा जान्ने व्यक्तिले बताइदिनुहुन्छ तपाईँको यो टेक्निक मिलेन अथवा टाइम मिलेन, अनि करेक्सन गर्नु पर्यो। करेक्सन गरेपछि भइहाल्छ।
भनेपछि साधकलाई त धेरै गाह्रो रहेछ नि, किनभने यस्तो करेक्सन गराइदिने मान्छे भेटिँदैन। अघि हजुरले भन्नुभयो अब आर्थिकै कुरो आउँछ, किनभने सेन्टरहरूमा छिर्दाखेरि नै तपाईँको विभिन्न प्याकेजहरूले भरिभराउ हुन्छ, त्यहाँ त 5 स्टारभन्दा कम छैनन्। भनेपछि अहिले त गाह्रो छ नि त साधकलाई त।
अवश्य आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि त्यो गाह्रो छ, तर मेरो विश्वास चाहिँ के छ भने नि, आजको यो जमानामा पनि मैले मलाई भन्न त त्यति उपयुक्त हुँदैन, तर म जस्तै निःशुल्क सिकाइदिने मान्छे पनि छन् कतिपय ठाउँमा हुन्छन् नि, सबैजना अर्थको मात्रै पछि लागेका छैनन् नि।
छन् है। ए
त्यस्तो छ। त्यसैले गर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ के हुनु पर्यो भने भित्रदेखि आफ्नो इच्छा चाहिँ प्रबल इच्छा बनेर आउनु पर्यो। प्रबल इच्छा भइसकेपछि उसले पाउँछ, जति पाए पनि ठाउँ पाउँछ।
अब हामीले खालि गुलियो मिठो राम्रो मात्रै कुरा गऱ्यौँ अलिकति, किनभने यो ध्यानका पनि आउने खतराहरू, अलिकति नकारात्मक पक्षहरू, कस्ता व्यक्तिले ध्यान गर्ने होइन, अनि आफ्नो लक्ष्य के बनाएर ध्यान गर्ने, यी कुराहरू पनि अलिकति बताइदिनुहोस् अलिकति ध्यानको बारेमा, ध्यानमा आउने अवरोधहरू, बाधाहरू, खतराहरू।
हजुर हजुर, यस्तो हुन्छ। अब साँच्चै साधना गरिसकेको मान्छेलाई राम्रो या नराम्रो भन्नुपर्ने कुनै पनि कुरा बाँकी रहँदैन। त सबै मान्छेले साँचो चाहिँ ध्यान गरिसक्ने अवस्थामा पुगेका हुँदैनन्, आफू पुऱ्याएका हुँदैनन्।
ए
त्यो नपुगेको अवस्थामा चाहिँ विभिन्न खालको दृश्यहरू, विभिन्न किसिमका घटनाहरू घटेको कुरा ध्यान बसेको बेलामा देखा पर्दछ। त्यो देखा परेर त्यसले मान्छेलाई डराउने बनाइदिन्छ, अत्याइदिने बनाउँछ, आत्तिने बनाइदिन्छ। त्यति बेला धैर्यता धारण गर्नु पर्यो। जस्तो उदाहरणको लागि म ध्यानमा बस्छु भनेर बसेँ कुनै समयमा, आँखा चिम्लेर बस्ने बित्तिकै सबैभन्दा पहिला आउने त विगत हो नि त, पास्ट होइन।
एकदमै एकदम
त्यो पास्टमा या विगतमा त हामीले थुप्रै गर्नुपर्ने नगर्नुपर्ने कामहरू गरेका हुन्छौँ नि। त्यो नगर्नुपर्ने काम यदि गरेका रहेछौँ भने त्यसको परिणाम त नकारात्मकै बनेर आउँछ।
एकदम एकदम।
अनि त्यो वार वार त्यहाँ आउँछ, त्यो होरी बतास आएको जस्तो मन मस्तिष्कमा कुराहरू आउन थालेपछि, विचारहरू आउन थालेपछि मान्छे आत्तिन्छ, डराउँछ। हो, त्यस्तो भयो भने पनि गर्नुपर्ने चाहिँ के हो भने जे आइरहेको छ, जे भइरहेको छ त्यसलाई जस्ताको तस्तै साक्षी भावले हेर्न सक्नु पर्यो।
सुरुमै सकिन्छ त?
सकिन्छ, त्यो अभ्यास गर्नु पर्यो। त्यसैको लागि सुरुवाती क्षणमा चाहिँ अलिकति जानेको, अलि बुझेको, अलि साधनै गरेको गुरुको सामिप्यता चाहियो। जानेको बुझेको को साथसाथै मैले साधना गरेको भनेर शब्द किन जोडेँ भन्दा आज जान्ने र बुझ्ने त थुप्रै छन्। त्यो जान्ने र बुझ्ने कसरी भएका छन्? पुस्तक पढेका छन्, अर्काको कुरा सुनेका छन्, उनीहरू जान्ने भएका छन्। तर त्यति जानेको भरमा पुग्दैन, आफूले साधना गरेको हुनु पर्यो। स्वयं ध्यानको साधना आफूले गर्नु पर्यो, गरेको हुनु पर्यो र लामोसम्म साधना गरेको अनुभूति उसँग हुनु पर्यो, उसले आनन्द प्राप्त गरेको हुनु पर्यो।
त्यो साधकले कसरी थाहा पाउँछ त? त्यो व्यक्ति ध्यान गरेको, उसले आनन्द पाएको भनेर त त्यो जाने मान्छेले त थाहा पाउँदैन।
सुरुमा थाहा पाउँदैन, त्यो जो सिक्न गएको छ उसले थाहा पाउँदैन। पहिलाचोटि जाँदाखेरिमा जे सिकिन्छ त्यसलाई केही समयसम्म फलो गर्नुपर्ने हुन्छ। फलो गरेर फेरि आफूले आफैले हेर्नु। अन्तिममा चाहिँ के हो भने मलाई यो बुद्ध दर्शनको कुरा खुब मनपर्छ होइन। बुद्धले कतै भन्नुभएको छ, आफूले देह त्याग गर्ने बेलामा उहाँले आनन्दलाई भन्नुभएको, आनन्दलाई म चाहिँ अब यो धरती छोडेर जाने बेला भयो भन्नुभएको छ उहाँले। भन्दाखेरि आनन्दले अब तपाईँ गएपछि हामीले कोसँग सिक्ने त? बुद्धले भन्नुभएको छ, आजसम्म मैले जे जति बताएँ, जे जति सिकाएँ त्यो मेरो अनुभूति कुरा बताएँ, अब तिमीले अनुभूति गर। हो, यसरी जब मान्छेले आफूले आफ्नै अनुभूति गर्न थाल्छ र आफ्नो अनुभूतिलाई आफ्नै अनुभूतिमा सँगाल्न थाल्छ, त्यसपछि त भइहाल्यो नि। अब कसैसँग भर पर्नै पर्दैन, कसैसँग डिपेन्डेन्ट भएर जानै पर्दैन। म एउटा राम्रो कुरा चाहिँ सम्झना आयो मलाई। एउटा प्रसङ्ग छ, मैले अहिले त्यो सन्तको नाउँ चाहिँ बिर्सेँ। स्वामी सधैँ साधना गर्ने, ध्यान साधना गर्ने, ध्यानस्थ पनि हुने, एकदम आनन्दमा डुब्ने। तर एकचोटि उहाँलाई त्यही ध्यानमा बस्दा बस्दै के भएछ भने आँखा चिम्लेर बस्यो कि युवतीहरू सामुन्नेमा आएर नृत्य गर्ने। त्यो कसको हो मैले नाम बिर्सेँ, सम्झिनु भएको छ होइन।
मैले नि सुनेको थिएँ। हो
अनि युवतीहरू नाच्ने, त्यसपछि त्यसले अत्यन्तै सतायो उहाँलाई। लामो समयसम्म त्यो भइसकेपछि उहाँले आफ्नो गुरु कहाँ जानुहुन्छ, मलाई यस्तो यस्तो हो। अनि गुरुले के सोध्नुहुन्छ उहाँलाई भने, तिमी केही दिन अगाडि कहीँ गएर केही खानेकुरा खाएका थियौ होइन? अनि उहाँले सम्झिनुहुन्छ, ओ म खाएको थिएँ, फलाना ठाउँमा यस्तो ठाउँमा गएर खाएको थिएँ। ल गएर सोधेर आऊ त तिमी त्यहाँ के खाएर आएको थियौ, कसले खुवाएको थियो। त्यहाँ जानुहुन्छ उहाँ। जाँदाखेरि त्यो दिनको भोजन चाहिँ नि एकजना यस्तो मान्छेले खुवाएको रहेछ जसले आफ्नी भर्खरकी छोरीलाई बुढो वृद्ध मानिससँग विवाह गराइदिएर पैसा लिएको रहेछ,
ओहो।
होइन? त्यस्तो पैसा लिएर अनि मैले यसरी मेरो छोरीलाई बेचेँ बराबर भयो। त्यस्तो पैसाले अब मैले आफ्नो अरू मात्रै काम गरेँ भने त मलाई पाप लाग्छ, मेरो पाप कटाउनलाई मैले कहीँ वृद्धाश्रममा गएर कहीँ धार्मिक धर्मशाला गएर खुवाउनुपर्छ भनेर उसले भोजन लगाएको रहेछ। त्यो भोजन मैले खाएर आएँ, त्यसैले चाहिँ रहेछ भनेर त्यस्तो भएको थियो भनेर गुरुलाई सुनाउने थिएँ। हो, तिमीले चाहिँ अपराध कर्मको खाएछौ, त्यो कारण तिमीलाई यस्तो भयो, अब तिमीलाई केही दिन यस्तो हुन्छ, अब तिमी त्यसलाई बिर्स, छोडिदेऊ, सिद्धिन्छ भन्छ, नभन्दै उहाँको त्यो सिद्धिन्छ। भनेपछि के रहेछ भने हामीले आफ्नो आचरण कस्तो गरिरहेका छौँ, हामीले कस्तो भोजन गरिरहेका छौँ, कस्तो मान्छेहरूसँग सङ्गत गरिरहेका छौँ, त्यसले पनि हामीलाई ध्यान कुन मात्राको घट्ने घटाउने भन्ने हुँदो रहेछ। हामीले अब सबैभन्दा पहिला के गर्नु पर्यो भने अहिले या हिजोसम्म मलाई के भइरहेको थियो, हिजोसम्म के भइरहेको थियो, अहिले के भइरहेको छ थाहा पाउनु पर्ने हुँदो रहेछ।
थाहा पाउने।
थाहा पाउने।
ए
अब मानौँ न, हिजो पनि मैले खाना खाएको, आज नि खाना खाएको। हिजो खाना खाएकोले मलाई पच्यो, केही पनि भएन। आज खाना खाएकोले डायरिया भयो भने किन डायरिया भयो भने मैले हेर्न सक्नु पऱ्यो नि। अनि मैले हेरेँ भने, थाहा पाएँ भने के थाहा पाउँछु भन्दा, आज चाहिँ मेरो शरीरलाई हित नगर्ने कुरा खाएछु, खानेकुरा त हो तर हित नगर्ने चाहिँ खानेकुरा भएछ भन्ने भएपछि हामीले त्यो खानेकुरा खाँदैनौँ नि भोलि। भने जस्तै ध्यान साधना गर्दाखेरि अथवा गुरुसँग सिक्दा, कुनै गुरु कहाँ गएर सिक्दाखेरि त्यो गुरुले सिकाएको कुरा मलाई प्रभावकारी भयो कि भएन भन्ने कुरा त मैले थाहा पाउनु पर्यो।
पर्यो।
र मैले थाहा पाउने प्रयत्न गरेँ भने मैले थाहा पाउँछु, अनि मैले थाहा पाइसकेपछि त्यही कुरा गर्ने कि नगर्ने भनेर निर्क्योल निकाल्छु र म साधना निरन्तर गर्छु। भन्दाखेरि त्यस्तो किसिमले साधना गर्दा चाहिँ त्यो साधना बढी प्रभावकारी हुन्छ भन्ने मेरो बुझाइ छ।
अब जस्तो साधनाको ध्यानकै कुरा भनौँ न, किनभने अब जस्तो ध्यान लागिरहेको छैन, विभिन्न डरका कुराहरू होइन, ध्यान गर्न पनि गइरहेछ होइन, प्रगति पनि भइरहेको छैन विभिन्न भनेपछि यसमा अब हामीले जुन साधना गरियो ऊर्जा त प्राप्त भयो नि, ऊर्जा आयो नि, एउटा सकारात्मक ऊर्जा आयो, तर हामीले त्यसलाई केमा खर्च गरिरहेका छौँ होइन? किनभने मान्छेलाई ऊर्जा आउँछ, एक किसिमको होस आउँछ, जागर आउँछ, त्यही ऊर्जालाई हामीले अब आफ्नो कर्म राग द्वेष अहङ्कारको जुन गरिन्छ नि, मैले एक घन्टा ध्यान गरेको छु, यस्तो गरेको छु भनेर अरू त्यो कर्म पनि आफ्नो कम हुँदै, आफ्नो व्यवहार पनि कम हुँदै, आफ्नो दृष्टि पनि विहङ्गम दृष्टि हुँदै जाँदाखेरि त्यो ध्यान पनि फलीभूत हुने होला। नभए त्यो ध्यान बसेको बसे हुन्छ, आफ्नो कर्म त छरपष्ट हुँदाखेरि त अझै पनि त्यो प्रगति हुन नसकेको हो कि?
त्यसमा मेरो आफ्नो बुझाइको कुरा गर्छु म।
यो चाहिँ मेरो आफ्नै जिज्ञासा।
हजुर, यसमा मेरो बुझाइ कस्तो छ भने हामीले नित्य निरन्तर गरिरहेको कर्मलाई प्राथमिकतामा राखेका छौँ कि हाम्रो साधनालाई प्राथमिकतामा राखेका छौँ? यदि हामीले नित्य निरन्तर गरिरहेको कर्म, हुनसक्छ त्यो सत्कर्म होस्, त्यो गर्नु नपर्ने कर्म होस्, जेसुकै खालको कर्म हो भने त्यो कर्मलाई चाहिँ प्राथमिकतामा राख्यौँ भने त्यो दुविधा बढ्दै जान्छ। हामीले यो जुन जीवन पाएका छौँ, यो जीवनमा गर्नुपर्ने काम जे जति हामीलाई अस्तित्वले अरायो, परमात्माले अराउनु भयो, त्यो त गरिरहेकै छौँ त, गरिरह्यौँ पनि, सक्यौँ पनि। अनि अब फेरि मैले त्यही कर्म गर्नुपर्छ भनेर लाग्नुभन्दा अब चाहिँ नि म ध्यान साधना गर्छु भनेर लागियो, प्राथमिकता चाहिँ साधनालाई दिइयो भने मेरो आफ्नो अहिलेसम्मको बुझाइले के भन्छ भन्दाखेरि साधनालाई प्राथमिकतामा राखिसकेपछि बाँकी गरिनुपर्ने कामहरू आफसे आफ व्यवस्थित हुन्छन्।
ए, त्यसलाई हामीले हेरिरहनु पर्दैन।
त्यसलाई हामीले कुनै हेर्नु पर्दैन। तपाईँलाई अस्तित्वले या भनौँ तपाईँको चेतनाले यसरी गाइडेड गरिदिन्छ, यसरी निर्देशित गरिदिन्छ कि तपाईँ जुन काम गर्नको लागि जति बेला जुन ठाउँमा पुग्नुपर्ने हो पुग्नुहुन्छ।
ए है,
अजीब छ यो कुरा, हेर्नुहोस् है। त्यसका लागि हुनु चाहिँ के पर्यो भने साधनालाई प्राथमिकतामा राख्नु पर्यो हर क्षण।
हर क्षण।
त्यसैले त कृष्णले भन्नुभएको छ नि, सर्वेषु कालेषु योगयुक्तो भवार्जुन भनेर। तिमी जे कर्म गरिरहेका छौ मलाई भजेर, मलाई सम्झेर चाहिँ कर्म गर।
भनौँ मतलब साधना गर भने त हो नि।
तर प्रारम्भिक साधकले हेर्दाखेरि त मैले साधना त गरिरहेको छु, यो यसमा मैले हजुरलाई अझै भित्र मथ्न खोजिरहेको छु क्या मैले यो कुरालाई, किनभने अहिले धेरैलाई यसैले च्यापिरहेको छ।
हजुर प्लिज प्लिज। हजुर
साधना गरिरहेको छु, अब त्यो यो कुरा हजुरले भनेको जस्तो विहङ्गम सूक्ष्म छ, बुझ्न गाह्रो छ, तर यसलाई हजुरले केलाएर, किनभने कर्ममा पनि त्यो साधना किनभने कर्तव्य त छोड्ने कुरो भएन।
हजुर
कोही मान्छे गृहस्थी होला हजुरको जस्तो, अब एउटा सबै गृहस्थबाट निवृत्त भएर बस्न सक्ने अवस्था छैन भनेपछि त त्यो कर्मलाई कसरी साधना बनाउने त, या साधनालाई नै कसरी कर्म बनाउने?
हजुर, कति राम्रो कुरा। समत्वम योग उच्यते। जुन कर्म गरिँदैछ त्यो कर्ममा आफ्नो पूर्ण चित्त लगाएर अथवा पूर्ण ध्यान लगाएर गरियो भने त्यो कर्ममा असफल हुने सम्भावना अत्यन्तै न्यून हुन्छ। मान्छे असफल भएपछि अनि छरिन्छ, बिच्किन्छ। जब कुनै कर्म गरिरहेछ त्यो कर्ममा पूर्ण चित्त लगाएर कर्म गर्यो भने त्यो कर्ममा सफलता मिलिहाल्छ उसलाई, अनि त्यही सफलताले उसलाई एक ठाउँमा डराउँछ, एउटै ठाउँमा एउटै कर्ममा प्रवृत्त गराउँछ। योग कर्म सुकौशलम, होइन?
तर त्यसमा भगवान् कृष्णले कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन कदाचन भन्नुभएको छ, किनभने कर्म गर फलको आशा नगर भन्नुभएको छ।
अह पनि भनिसक्नु भएको छ।
किनभने अहिलेको युवाहरूले त खालि सफलता नै खोज्छ, किनभने असफलता पनि आउँछ, निराशा पनि आउँछ, तर त्यसलाई पनि आँट्न सक्ने, साहस गर्न सक्ने त्यो धैर्यता त यही साधनाले दिन्छ होला नि फेरि।
कति राम्रो कुरा। हजुर, साधनाले अवश्य। कति राम्रो कुरा। सबै कुराको जड भनेको अथवा चुरो कुरो भनेको नै साधनै हो नि। जो मान्छे पहिला प्राथमिकतामा साधनालाई राखेर साधना गर्न थाल्यो भने त्यो मान्छेले जुन कर्म गर्छ त्यसलाई सफलतापूर्वक सम्पन्न गर्छ, त्यसैलाई नै कृष्णले भन्नुभएको छ योग कर्म सुकौशलम भनेर, होइन? त्यो भयो। अनि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर मान्छेले यसलाई अलिकति फरक ढङ्गले बुझेका छन्। कर्म गर फलको आशा नगर भनेकै होइन त्यो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको के हो भने वास्तवमा कर्म गर फल अवश्य मिल्छ, तर त्यो फलमा तिम्रो मात्रै अधिकार छैन मात्रै भनेको हो।
छैन, हो सही हो।
कर्म गर फलको आशा नगर भनेकै छैन। कर्म गर फल मिल्छ, त्यो फलमा चाहिँ तिमी मात्रै अधिकार नजमाऊ है, त्यसमा अधिकार अरूको पनि छ। अर्थात् केही बाँड, केही दान गर। तिमीले व्यवसाय गर्यौ, नाफा कमाउँछौ, त्यो नाफाको केही अंश बाँड। तिमीले जागिर खायौ, त्यो जागिरबाट कमाइ हुन्छ, त्यो सबै तिमी नराख, केही बाँड, दान दक्षिणा गर भने त हो नि। यसैलाई मान्छेले नबुझेर कहाँ आशै नगरी कर्म गर्ने हो त फलै आउँदैन नि, किन कर्म गर्ने भने यो उल्टो अर्थ लगाइएको हो। यसलाई सुल्टो अर्थ लगाएर कर्म गर्ने एकचित्त भक्त भएर दिल लगाएर तन मन धन लगाएर सम्पूर्ण चाहिँ चित्त लगाएर कर्म गर्ने, प्रतिफल अवश्य आउँछ, आएको प्रतिफललाई केही हिस्सा बाँड्ने।
अब हामी यो आध्यात्मिक चर्चा गर्दा गर्दै जुन पक्षमा छौँ त्यसैबाट अलिकति अगाडि जाँदा रहेछौँ। अब मैले ध्यानमै फेरि ल्याउन खोजेँ।
हजुर प्लिज।
ध्यान, यो अघि हजुरले ध्यानको आनन्द भन्नुभयो नि, भनेपछि ध्यानबाट प्राप्त हुने लक्ष्य भनेको आनन्द मात्रै हो।
त्यसलाई दुईटा किसिमले हेर्नुपर्छ, एउटा आध्यात्मिक पक्षबाट, एउटा भौतिक पक्षबाट। भौतिक पक्षबाट हेरिँदा ध्यानले आनन्दभन्दा सफलता दिलाउँछ। त्यो अर्को छ भौतिक सफलता। कस्तो भने जो मान्छे ध्यान गर्छ त्यो ध्यान गर्ने मान्छेले जुन कर्म गर्छ त्यो गरिएको कर्ममा आफूलाई पूर्ण समर्पित बनाउँछ। गर्नै पर्ने समयमा गर्नै पर्ने तरिकाबाट कर्म गर्छ र त्यसमा सफलता पाउँछ। सफलता प्राप्तिको लागि पनि ध्यान रहेछ, तत्कालीन सफलता भौतिक। आध्यात्मिक त आनन्दै भयो नि, परमानन्द, परम सच्चित आनन्द।
अब फेरि यही ध्यानबाट पनि तपाईँको प्याजको बोक्रा छोडाए जस्तो छोडाउँदा छोडा छोडा त्यो अस्तित्वसँग एकाकार हुने, मलाई चिन्ने, आफ्नो अस्तित्वलाई चिन्ने भन्ने पनि एक किसिमको सन्तहरूको बाणी हुन्छ। यो चाहिँ के हो?
त्यही त, अब हामीले हाम्रो आत्मालाई परमात्माको अंश भनेर बुझेका छौँ। परमात्माको अंश हो अथवा हामी चेतना हौँ, परम चैतन्यको एक अंश, यो हो शाश्वत सत्य। तर के पनि भइदिँदो रहेछ भने यसैलाई विभिन्न किसिमका आलम्बनहरूले ढाकिदिँदा रहेछन्।
जस्तै
जस्तो हाम्रो रिस, राग, द्वेष, ईर्ष्या, मोह, घृणा आदि इत्यादि छन् नि, यी आलम्बन भए जुन एउटा भौतिक संसाधनहरूको परिपूर्ति गर्ने इच्छा आकाङ्क्षाहरू छन्, यी पनि आलम्बन हुन्। यी सबैले गर्दाखेरि त्यो हाम्रो आत्मा भनौँ या चेतनालाई ढाकिदिँदो रहेछ। अनि ती सबै चिजलाई बिस्तारै बिस्तारै साधनाको बलले हटाउँदै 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 लगेपछि तपाईँले अघि भन्नुभयो जस्तो प्याजको बोक्रा छोडाएको, आलुको बोक्रा छोडाएको जस्तै जब साधना गर्न थालिन्छ त्यो रिस, राग, द्वेष, ईर्ष्या, मोह आदि इत्यादि इच्छा आकाङ्क्षा यो सबै हट्दै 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 गएर अर्थात् ती आलम्बनहरू छुट्दै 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 गएर सिर्फ बाँकी रहन्छ के यो आत्मा, त्यो परमात्मा। अब अहिलेसम्म यो आत्मा छ, यहाँ एउटा रिस छ, राग छ, द्वेष छ आदि इत्यादि छ, यसले ढाकेको छ, यहाँ परमात्मा छ, होइन? यहाँ आत्मा छ, यहाँ परमात्मा छ, यहाँ विभिन्न लेयर बनेर रिस, राग, ईर्ष्या, द्वेष, मोह आदि इत्यादि छन् नि, घृणा। त्यो जब हट्दै हट्दै गएर यस्तो भइसकेपछि बाँकी रह्यो कि आत्मा र परमात्मा सिधा यहाँ थियो, यो गयो।
भनेपछि त्यो थाहा पाउने चाहिँ को हो?
त्यो थाहा पाउने भनेको चेतना हो, परम चेतना एकदम हामीभित्र बिम्बित छ, हामीसँग छ, तर त्यो सबैलाई नै ढाकेर राखिदिने चाहिँ त्यही विभिन्न किसिमका अघि हामीले कुरा गरेका आलम्बनहरू छन् नि, ती आलम्बनहरूले त्यो आलम्बन हट्ने भनेको नै साधनाद्वारा।
ए
जति साधना गर्यो, जस्तो उदाहरणको लागि एउटा छ नि, एउटा ग्राइन्डर मेसिन सम्झ्यौँ न। ग्राइन्डर मेसिनले सबै चिजलाई मसिनो गरी पिन्छ। त्यो मसिनो गरी पिन्नको लागि पिन्ने चिज संसाधन त जोड्नु पऱ्यो नि ग्राइन्डर मेसिनमा।
चाहियो।
मोटो मोटो मात्रै बनाउने खालको संसाधन जोडियो भने त मोटो मोटै बन्छ, मसिनो बनाउने हो भने मसिनो बन्छ। भन्नुको मतलब हामीले साधनालाई नित्य निरन्तर गर्दै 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 गयौँ भने त्यो मिहिन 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 बन्दै गएर आलम्बन जति सबै स्वाट्टै हट्छ र आत्मा र परमात्माको एकाकार हुन्छ। साधना नै त्यही भयो। अन्तिम लक्ष्य भने त त्यही त हो नि। हो, अघि हामीले भन्यौँ नि प्रारम्भमा है, हामी त्यो कर्म अथवा अहिले जुन कर्म गरिरहेछौँ त्यो कर्म हामीले गरेका होइन, गराएको अस्तित्वले परमात्माले भनिरहेका छौँ, होइन? हुँदा हुँदै पनि हामी स्वयं फेरि एउटा बेग्लै अस्तित्वमा छौँ नि त,
छौँ, त्यही त। हजुर डाक्टर साहब हुनुहुन्छ, म अब दिव्यपुरी भनौँ न, एउटा छुट्टा छुट्टैको अस्तित्व हो नि।
छुट्टा छुट्टै अस्तित्व।
त्यो हुँदाहुँदै मैले चाहिँ त्यो परम अवस्था बोध हुन सक्छ कि सक्दैन भन्ने मात्रै सोधिरहेको छु।
अवश्य त्योसम्म पुर्याउने भनेको नै साधनाले हो, ध्यान साधनाले हो। अब कतिले भक्ति साधनाले भन्नुहुन्छ, होइन? कतिले त्यो चाहिँ नि के अरे भक्तिपछि ज्ञानको कुरा गर्नुहुन्छ, अद्वैत ज्ञानको कुरा गर्नुहुन्छ।
ज्ञानको कुरा, अद्वैत ज्ञानको कुरा गर्नु।
म चाहिँ भन्छु के भने, मात्र के भन्छु भने मान्छेले ध्यान साधना गर्न थाल्यो भने भक्ति भाव पनि उसमा आफै जागेर आउँछ,
सही हो।
अनि ज्ञान बोधको कुरा पनि आफसे आफ भएर आउँछ। किनभने त्यो जे जति कुरा हुनुपर्ने छ त्यो पहिला भइ पनि सकेको छ र यहीँ छ पनि, यहीँ छ नि त,
ए हो, सही हो।
होइन? अहिले हामी यो कोठाभित्र छौँ, सूर्यलाई त हामीले यो पर्दाले ढाकेका छौँ नि त, होइन?
मात्रै
पर्दाले मात्रै ढाकेका हो नि, त्योभन्दा उतापट्टि सिसा होला, झ्याल होला, ढाकेका छैन त, सकेका छैनौँ नि हामीले।
छैन, उज्यालोलाई त ढाक्न सकेका छैन, छैन, सकेका छैन।
खालि मात्र के हो भने हाम्रो दृष्टि, अन्तर्दृष्टि त्यहाँसम्म नपुगेको कारणले त्यो ढाकिएको छ। जब हामी ध्यान साधनामा तल्लीन हुन्छौँ, नित्य निरन्तर ध्यान साधना गर्छौँ, ती पर्दा हट्छन् सबै।
ए
त्यो नहटेर सुखै छैन नि। मात्र आवश्यकता के हो भने हामीले साधना नित्य निरन्तर गर्नु पर्यो। जस्तो सुकै विघ्न बाधा आउँदाखेरि पनि साधना गर्न छोड्नु भएन। एउटा गजबको कुरा छ, गजबको कुरा के छ भने कहिलेकाहीँ ध्यान साधना गर्दा गर्दै पनि मजा आइरहेको हुन्छ, मजै आउँछ, आनन्दै आउँछ, आनन्दै आनन्द आउँछ।
हजुर भन्नु।
एक्कासी आँधीबेरी आएर विभिन्न खालका घटनाहरू, विगत, भविष्य आदि इत्यादिले दुःख दिन्छन्। अनि त्यति बेला ओहो मलाई अब बिथोल्यो भनेर म बिथोलिएर उठेँ भने के हुन्छ? सिद्धियो।
सिद्ध
होइन, यो चिज आउनु पर्ने थियो, आयो, ठिक छ, म यसलाई हेर्छु, म यसलाई अनुभूत गर्छु, आउँछ जान्छ भनेर म एकछिन धैर्य गरेर बसौँ त गयो त्यो भनिन्छ नि।
आउँछ जान्छ।
नथिङ is permanent, कुनै पनि चिज स्थायी छैन। छ त के स्थायी? त्यही एउटा शाश्वत सत्य छ जो आनन्द हो, परमानन्द हो। जतिसुकै चाहिँ नि विघ्न बाधा आओस् न म ध्यानमा बस्छु भनेर बसिरहँदा त्यो विघ्न बाधा अट्छ र टिक्छ र? सम्भवै छैन नि।
मलाई अलिकति 5 घन्टा 8 घन्टा 10 घन्टा ध्यान गरेर त्यो जुन आनन्द लिनुभएको मान्छेहरूले आँखा खोलेर गर्दाखेरि त अझै त्यो आनन्द प्राप्त गर्नुपर्ने हो नि, जे गरिन्छ, जता हिँडिन्छ, जता गइन्छ नि, किनभने त्यो आनन्द हर क्षण आनन्द छ भन्ने त बोध भइसकेको हुन्छ नि उहाँहरूले भनेपछि।
हजुर।
तर त्यो नित्य निरन्तर किन हुन सकिरहेको छैन?
आहा, कस्तो राम्रो, खुसी लाग्यो, कति मिठो, कति राम्रो जान्नुभएको छ,
होइन होइन, अब
कति राम्रो कुरा हो। एउटा साधकको परम अवस्था, परम आनन्दको अवस्था भनेकै त्यही अवस्था हो जति बेला उसले आँखा चिम्लेर बोध गरेको आनन्द होस् या आँखा खोल्दाखेरि देखिएको सबै चिजबाट प्राप्त हुने आनन्दको आनन्द गरेको बोध होस्, एक हुनुपर्थ्यो, हुँदैन। किन? कस्तो राम्रो क्वेसन। हुँदैन हो त नि, हो त नि। किनभने त्यो साधक त्यो स्थितिमा पुगेकै छैन त, हुँदैन।
ए
उसलाई लाग्छ, हेर्नुहोस् न मान्छेको स्वभाव हो क्या, कस्तो मिठो कुरा आयो, मान्छेको स्वभाव हो, मैले जे गरेँ, मैले जे भने त्यो चाहिँ 100% ठिक गरेँ, ठिक भने लाग्छ मान्छेलाई।
मात्रै
ऊ त्यसको त्यही लाग्ने कुराले नै उसलाई के लागिरहेको हुन्छ भने मैले त धेरै साधना गरिसकेँ, मलाई त अब बाहिर आँखा खोलेर हेर्दा पनि उस्तै देख्नु पर्थ्यो, आँखा बन्द गरेर देख्दा पनि उस्तै हुनुपर्थ्यो भन्ने लाग्छ। तर ऊ त्यो स्थितिमा पुगिसकेकै छैन, भइसकेको छैन, होइन?
छैन, साक्षात्कार भइसकेको छैन,
अब अर्को त्यसैलाई एउटा इक्जाम्पलको रूपमा लिउँ न। हामीलाई थाहा छ 100 डिग्री नपुगिकन पानी उम्लिँदैन।
हुँदैन, सही हो।
पानीको उम्लिने तापक्रम, हामीले आगो बालेका छौँ, त्यसमा भाँडो राखेर पानी तताएका छौँ, त्यो पानी त्यति बेलासम्म उम्लिँदैन जति बेलासम्म 100 डिग्री तापक्रम पुग्दैन। 99 डिग्री पुगुन्जेलसम्म पनि पानी उम्लिँदैन। त्यस्तै साधनाको कुरा पनि त्यस्तै हुन्छ। मान्छेले 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष साधना गरोस्, जति गरे पनि यदि त्यो स्थितिसम्म पुगेको छैन भने उसको सम्पूर्ण चेतना खुल्दैन र उसले आँखा चिम्लेर हेर्दा जुन आनन्द प्राप्त गरेको थियो, आँखा चिम्लिँदा जुन आनन्द प्राप्त गरेको थियो, आँखा खोलेपछि त्यो आनन्द प्राप्त गर्न सक्दैन। यदि साधनाको त्यो स्तरमा पुगिसकेको रहेछ, जसरी पानी 100 डिग्रीमा उम्लेको जस्तै त्यो स्थितिमा पुगेको रहेछ भने उसले आँखा बन्द गरेर साधना गरोस् या आँखा खोलेर हेरोस्, जसो गर्दा पनि उसलाई त्यही आनन्दको अनुभूति भइरहेको छ। यसको अर्थ के भयो भने साधना नित्य निरन्तर गरेको गरे गरेको गरे गर्नुपर्ने रहेछ। मैले यति साधना गरेँ त्यसैले मलाई यस्तो हुनुपर्छ भनेर खोजेर पाइँदैन रहेछ, आफै पाइनुपर्ने रहेछ।
किनभने यो अद्वैत स्थिति जसरी हामीले पुस्तकमा त सुनिन्छ नि, जसरी अघि हामीले लालमोहनको जति वर्णन गरे पनि आफूले स्वाद नखाएसम्म स्वाद थाहा नहुने, यो अद्वैतको त्यो समदृष्टि, किनभने यो साधु सन्तको बाणी है, यो मैले साधु सन्तको पुस्तक पढ्दाखेरि चाहिँ यो अद्वैत स्थितिको अब जसरी उहाँहरूले पनि त्यो आफू एउटा द्रष्टा भावमा स्थित हुने, कतिले भगवान् गौतम बुद्धलाई पनि त कति गाली गर्दाखेरि पनि उहाँ आफ्नो त्यो स्थिति परम स्थितिमा हुनुभएको स्थिति देखिन्छ भनेपछि त्यो स्थिति नै हुनुपर्ने हो।
हजुर हजुर हजुर
एउटा साधकको ध्येय वा लक्ष्य भनेको चाहिँ त्यही नै हो।
हजुर, अवश्य अवश्य। अब त्यसैलाई अर्को भाषामा के पनि भन्न सकिन्छ भने मान्छे आत्माधारी परमात्माको अंश हो, त ऊ ठ्याक्कै परमात्मा बनिसक्न त सक्दैन नि, होइन?
सही हो,
ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनिन्छ। पूर्णबाट हामी पूर्ण छौँ, तर त्यही पूर्ण जतिकै पूर्ण हामी हुन सक्दैनौँ। त्यही पूर्ण जतिको हुने स्थिति पनि त्यति बेला बन्छ जति बेला हामीले त्यो स्तरसम्मको, त्यो अवधिसम्मको साधना गरेका हुन्छौँ। मलाई लाग्छ यदि म त्यो स्थितिमा पुगेको छु त भन्न रुचाउँदिनँ, तर साधना गर्ने हो भने, साँचो अर्थमा साधना गरि नै रहने हो भने त्यो स्थितिमा मान्छे पुग्न सक्छ।
सक्छ है।
मेरो विश्वासले भन्छ, त्यति कुरा चाहिँ मलाई विश्वास छ। यदि नहुने हो भने त्यो किन ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनिन्थ्यो त।
त्यो किसिमको प्यास, त्याग, वैराग्य पनि त आफ्नो जीवनमा चाहिएला नि।
चाहियो। त्यो केले ल्याउँछ भने साधनाले ल्याउँछ। फेरि अर्को एउटा म्याथमेटिक्सलाई हेरौँ न, -2 -4 भयो भने -6 हुन्छ नि। त्यो माइनस र माइनस जोडिएर माइनसको रिजल्ट आयो, तर त्यहाँ प्लस भयो नि बिचमा जोडियो।
जोडियो।
यदि -2 -4 नगरेर -2 +4 गरियो भने 2 आउँछ नि रिजल्ट। भन्नुको अर्थ के भयो भने हामीलाई पूर्ण बनाएर त्यो पूर्णले पठाइदिएको छ। भन्नुको अर्थ हामीलाई माइनस माइनस भनेर सोच्न पनि सक्यौँ, प्लस प्लस भनेर पनि सोच्न सक्यौँ। अनि हुने के रहेछ? माइनस माइनस नि जोडिने रहेछ, प्लस प्लस नि जोडिने रहेछ, जोडिएपछि के हुने रहेछ? त्यही एक चिज हुने रहेछ अन्तिम परिणाम। भनेपछि त हामी त्यहाँ पुग्न नसक्ने भन्ने त रहँदै रहेनछ नि। मात्र आवश्यक के रहेछ भने हामीले नित्य निरन्तर साधना गर्नुपर्ने चाहिँ आवश्यक रहेछ।
भनेपछि हामी पुग्नुपर्ने भन्दा पनि त्यो भित्रको हाम्रो मैलो पखालिनु पर्ने हो, ऐनामा लागेको।
हजुर, त्यही त साधनाले अल्टिमेटली रहेछ के भने साधनै रहेछ। साधना साधना साधना। त्यो साधना के? त्यही ध्यान साधना।
आफूलाई हेर्ने
आफैलाई हेर्ने, हेर आफैलाई हेर भइरहेछ कि हेर, आफूभन्दा नि भइरहेको छ चाहिँ के वर्तमान होइन, अहिले चाहिँ भइरहेछ।
वर्तमानमा। कस्तो दिव्य
जस्तो अहिले भर्खरै हामी दुईजना संवादमा छौँ, अहिले भइरहेछ के? संवाद भइरहेछ नि, संवाद भइरहेछ, त्यही संवादमा आनन्द आइरहेछ होइन,
आनन्द भइरहेछ, आनन्द आइरहेछ। एकदम एकदम दायाँ बायाँ केही छैन,
केही पनि छैन। यदि अहिले हामी यो संवादबाट अलिकति अलग्यौँ भने के हुन्छ? आनन्द भाग्छ
बाघ छ, सही हो।
होइन र? अब हामीले आनन्द भनेर आनन्द समातेका चाहिँ छैनौँ नि, मात्र के गरिरहेछ?
छैन छैन, केही पनि छैन।
संवाद गरिरहेछ,
न डलरको पैसा कुरा छ, न पैसाको कुरा छ, न कामिनीको कुरा छ, न कीर्तिको कुरा छ, तर साधनाको कुरा छ।
केही पनि छैन। साधनाको कुरा छ र संवादको माध्यमबाट त्यो साधनाको कुरा भइरहेछ भनेपछि त्यहीँ हामीले आनन्द पाइरहेछौँ नि। भनेको के हो त भन्दा हामी वर्तमानमा छौँ,
भनेपछि पूर्ण आनन्द साधनामा मात्रै छ।
साधनामा मात्रै छ।
योबाट पनि यो एउटा के भन्छ रिजल्ट भनौँ न।
हजुर, एकदमै result. What is the definition of meditation भनेर क्वेसन गर्दा there are so many definitions of meditation. One of them is being in present is the meditation भनेको छ। वर्तमानमा हुनु चाहिँ रहिरहनु ध्यान हो।
ध्यान हो, कस्तो राम्रो,
हामी अहिले वर्तमानमा छौँ नि त,
कस्तो राम्रो।
यही वर्तमानमा भएका कारणले हामी मेडिटेटिभ पनि छौँ, हामी आनन्दित पनि छौँ,
तर यही बेलामा नि जस्तो डाक्टर साहब, हजुरले हजुर डाक्टर भनेर पनि भुल्नुभयो होला, म दिव्यपुरी राजन केही पनि छैन नि भनेपछि त यो झुटो म त पुरै सिद्धिनु पर्ने रहेछ नि त।
के पनि छैन हामी, सिद्धियो। हजुर हजुर, एकदम त्यो आलम्बन जति सबै छुट्यो। अब म दीपक पनि रहन्न होइन, राजन पनि हुनु भएन, दिव्यपुरी पनि हुनु भएन, म डाक्टर पनि भएन, अनि मात्र आनन्द छ।
रहेन, म राजन पनि भएन, केही पनि छैन, केही छैन, अनि मात्रै आनन्द छ।
हेर्नुहोस्, वर्तमानमा पनि भएका मसँग योभन्दा अगाडि भएका जति पनि आलम्बनहरू छन् ती सबै टुटे पनि, कस्तो आनन्द। हेर्नु न, अब त अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, मलाई मजा लागेको थियो, प्रश्न नै मलाई मजा लागेको थियो, फेरि दोहोऱ्याउँ अलिकति।
हस् हस्।
एउटा साधकलाई आँखा बन्द गरेर ध्यानमा बस्दा जुन आनन्द आउँछ, आँखा खोलेर हेर्दा नै त्यस्तो आनन्द किन नआएको, आउनुपर्ने होइन र? कस्तो मिठो प्रश्न थियो, मलाई छोयो त्यो प्रश्न। त्यो प्रश्नको उत्तरमा त्यही त कुरा हो नि। हामी यसरी आँखा खोलेर हेर्दा एकैचोटि चारवटा चिज देख्यौँ नि, एउटा चिजमा मात्रै सेन्ट्रलाइज भयौँ त भएनौँ नि, हो त्यसैले आनन्द भएन हामीलाई।
सही हो। ए
तर जब संवादमा छौँ, संवादमा मात्रै भयौँ भने त एक चिजमा भयो नि, केन्द्रबिन्दु भयो, त्यसैले आनन्द दिलायो।
केन्द्रबिन्दु, सही हो। कस्तो भनेपछि आफ्नै दृष्टि रहेछ है, जस्तो दृष्टि त्यस्तै सृष्टि।
आफ्नै दृष्टि। हजुर,
भनेपछि होसमा र ओशोले भन्नुभएको नि होसमा रहनु, आखिर सन्तहरूको बाणी त कति दिव्य छ नि बुझ्दाखेरि, होइन र?
त्यही त हो नि, होसमा रह हो नि,
त्यसलाई चाहिँ प्रत्येक पल हामीले घटित गराउनु पर्यो, त्यसले हेर्न सक्ने हुनुपर्ने रहेछ।
गर्नु पर्यो। हजुर, अनि त्यसैलाई नै अब ध्यानका विधिहरूमध्ये, ध्यानका विभिन्न विधिहरूमध्ये एउटा विधिमा विपासना जुन छ त्यो बढी प्रभावकारी रूपमा देखिएको थियो।
हजुर।
अहिले त्यसैलाई चाहिँ नि विश्वभरि धेरैले साधनाको विधि मानेका छन्। त्यो मलाई पनि अलिक बढी मजा लाग्छ। के भन्दा वर्तमानमा हामी सँगसँगै रहिरहने भनेको त सास प्रश्वासै हो नि।
त्यति हो।
त्यसैले विपश्यनामा त्यही सास प्रश्वासलाई हेर्न लगाइयो नि, होइन? त्यही सास प्रश्वासलाई हेर्दै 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 जाँदा नै आउँछ सास, एकैछिन रोकिन्छ, जान्छ सास, एकैछिन रोकिन्छ, फेरि आउँछ, फेरि जान्छ, रोकिन्छ, चलिरहेको छ। त्यो चिजलाई हामीले थाहा पाइराख्न सक्यौँ भने हामी त हर पल हर क्षण नै वर्तमानमा भयो नि। वर्तमानभन्दा हामी न भूतमा गयौँ न भविष्यमा गयौँ, सिर्फ वर्तमानमा सधैँ पनि छैन, हर पल वर्तमान होइन।
होइन, वर्तमान बाहेक त केही छँदै पनि छैन नि, हरपल वर्तमान त हो।
जब हामी त्यो सास प्रश्वासलाई छोडेर मानौँ न एउटा सङ्गीतलाई सुन्न थाल्यौँ, एउटा इक्जाम्पलको रूपमा सङ्गीतलाई सुन्न थाल्यौँ भने त्यो सङ्गीत भनेर जुन बज्दाखेरि जुन जुन प्रकारका इन्स्ट्रुमेन्टहरू बज्छन् नि, त्यहाँ त विविधता छ।
छ।
कहिले बाँसुरीको धुन सुनिएला, एकाग्र भएर म सुन्छु भनिराख्दाखेरि पनि आँखा चिम्लेर बस्दा नि, कहिले मादल तबलाको सुनिएला, कहिले गिटारको सुनिएला, होइन? भनेपछि त माइन्ड त डिस्ट्र्याक्ट हुने सम्भावना भयो नि, किनकि त्यो सङ्गीतभित्र अर्को अर्को चिज जोडिएको छ। हाम्रो सासभित्र त केही पनि जोडिएको छैन, अरू थपिएको छैन, सिर्फ सास भयो। अनि त्यही सास प्रश्वासलाई हेर्दै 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 वर्तमानमा रहँदै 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 जाँदा जे जस्तो देखिनुपर्ने हो, जे उसले देखाइदिनु पर्ने हो परमात्माले त्यही देखाइदिन्छ, त्यही हो आनन्द।
भनेपछि एउटा ध्यानी साधकको ध्यान चाहिँ कहिले छुट्छ?
कति राम्रो कुरा, फेरि प्रश्न त साह्रै राम्रो राम्रो भयो वा। ध्यान साधना गर्ने मान्छेको ध्यान कहिले छुट्छ? छुट्दै छुट्दैन नि। कहाँ छुट्छ त ध्यान? ध्यान छुट्यो भने त ध्यानै भएन नि। ध्यान छुट्नै भएन नि। ध्यान छुट्यो भने त ध्यानै भएन अन्तिम साससम्म।
अन्तिम साससम्म।
तर अब व्यवहारिक रूपमा हेरौँ है त, त्यो त अध्यात्मको गहन चुरो कुरो हो। व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ एउटा मान्छे आँखा चिम्लेर म ध्यानमा बस्छु भनेर बसेको छ, त्यो आँखा चिम्लेर मनलाई एकाग्र गरेर बसिरहनुलाई मात्रै ध्यान भनेर बुझ्ने हो भने चाहिँ त्यसबाट हामी छुट्नुपर्छ, निवृत्त हुनुपर्छ।
एकदम एकदम हो, सही हो, सही सही
त्यसबाट निवृत्त हुनुपर्छ। किन निवृत्त हुनुपर्छ भने यो भौतिक संसारमा बाँचिरहन्जेलसम्म हाम्रा जिम्मेवारीमा अन्य कर्महरू पनि छन्।
छन्।
त्यो कर्महरूलाई कुशलतापूर्वक सम्पन्न गर्नु छ। त्यो कर्महरूलाई कुशलतापूर्वक सम्पन्न गरेनौँ भने हामी सफल हुँदैनौँ, हामीलाई बाँच्न पनि गाह्रो हुन्छ। किन खानु त परेको छ, लाउनु पनि परेको छ, खान र लाउनलाई द्रव्य पनि चाहिन्छ, त्यो द्रव्य कमाउनलाई काम पनि गर्नु परेको छ। के त्यसो भन्दै अब ध्यान छुट्यो त? छुटेन नि। कहाँ रहिरह्यो ध्यान भन्दा जे कर्म गरेको छ त्यसमा मन लगाएर गरेको छ,
कर्म पनि दिव्य भयो, माता पितालाई भगवान मानियो, धर्मपत्नीलाई भगवान मानियो, होइन?
कर्म पनि दिव्य भयो, मानियो भगवान मानियो। अनि ल भन त अब ध्यान छुट्यो त छुटेन नि। हेर्दाखेरि ध्यान छुट्यो पनि, आँखा चिम्लेर बस्ने समय पनि सिद्धियो, कर्ममा पनि लाग्यो, तर त्यो कर्ममा पूर्ण चित्त लगाएर गरियो, आफ्नो एकदम त्यही कर्मबाट खुसी भयो, जे गरिरहेछ त्यसमा खुसी मिलिरहेछ, ध्यान कहाँ छुट्यो त?
कस्तो सिद्धि हो। एउटा फुललाई हेर्दाखेरि पनि परमात्माकै सृष्टि देखियो, होइन?
परमात्माकै देखिएछ। कुनै जनावरलाई हेऱ्यो, कुनै पङ्क्षीलाई हेऱ्यो, कुनै मान्छेलाई हेऱ्यो, सबैको एउटा चेता देख्यो।
जेमा उही एउटै चेतना।
अब कहाँ ध्यान छुट्यो त?
सही हो, झन् बढ्यो।
होइन त, झन् बढ्यो नि। कति राम्रो कुरा हो होइन।
भनेपछि यो चाहिँ हत्तपत्त फास्टफुड जस्तो आजको भोलि हुने रहेनछ। एकदम यसमा आफूले पुरुषार्थ गरेको गरे गरेको गरे गर्नुपर्ने रहेछ है एउटा ध्यानी साधकले।
गरेको गर्नु ध्यान साधकलाई त्यो अघि मैले प्रारम्भ नै दुईवटा कुरा गरेँ नि। प्रारम्भमा एउटा प्रारब्धको कुरा छ भने उसले तत्क्षण नै पनि यो अनुभूति गर्न सक्यो। प्रारब्धको कुरा छैन भने लामो समयसम्म साधना गरेको गरे गरेको गरे गरेको गरे गर्नु पर्यो। अब क्लियर भयो?
एकदमै। तर जुन एउटा आध्यात्मिक साधकले चाहिँ एउटा खुकुरीको धारमा हिँडेको जस्तो, किनभने कर्तव्य जुन हामीले सहज रूपले बोलेका छौँ नि, जुन हामीले शरीरलाई सहज रूपले हेरेका छौँ नि, त्यति सहज त छैन नि।
हजुर
शरीरले कति दुःख दिन्छ, मनले दुःख दिन्छ, पारिवारिक यी माया विघ्न, माया छ नि त, मायाले पनि दुःख दिने कुरालाई पनि हेर्नु छ।
हजुर छ
सुखमा त हामी आनन्द भन्छौँ, हाँस्छौँ, तर त्यही दुःखमा हामी फेरि तल खस्न सक्छौँ। कति रोग व्याधिहरू छन्, जुन विभिन्न घटना परिघटना त आउँछन् नि।
हजुर।
भनेपछि त्यसमा पनि हर हमेसा एकनिष्ठ भएर लाग्न चाहिँ केले नदिरहेको छ साधकलाई?
त्यसमा चाहिँ के हो मेरो बुझाइमा भने हामीले आफूलाई मन नपरेको कुरा या यो चिज चाहिँ मलाई चाहिँदैन भनेको कुरा भएको कारणले हामीलाई दुःख लाग्यो त हो नि। एउटा उदाहरणको रूपमा ल्याउँ न, केही वर्ष अगाडिसम्म एउटा मान्छेको शरीरमा देखिने प्रकारको कुनै पनि रोग थिएन। देखियो एउटा शरीर हो, त्यही किसिमले संरचना भएको छ। ऊ बुढो पनि देखिएको थिएन, बुढो पनि हुन थाल्यो। उसलाई बुढो हुने त रहर थिएन, तर बुढो भयो।
थिएन,
अब उसले दुःख मान्यो त्यही कुरालाई, विचलित भयो।
विचलित भयो।
अब उसले बुझ्यो शरीर हो, रोग लाग्नु पर्थ्यो लाग्यो, तर साथी माने त्यसलाई। बुढो हुनुपर्ने थियो, बुढो भयो, त्यसलाई पनि बुढ्यौलीलाई पनि साथी मान्यो भने त कहाँ दुःख छ त, कहाँ दुःख छ त?
स्वीकार्न सक्नु पर्यो।
स्वीकार्नु पर्यो नि त। जबसम्म मान्छेले यो यस्तै हो, यो हुनुपर्ने कुरा भएको छ भनेर स्वीकार्दियो भने त सिद्धियो नि।
होइन, अध्यात्ममा लाग्दा पनि नाफा भयो भने स्वीकार्छ मान्छेले, घाटा भयो भने स्वीकार्दैन।
हजुर, स्वीकार्दैन हो, त्यो त आध्यात्मिक नै भएन नि मान्छे।
भएन। हो, सही हो।
प्युरिटीको कुरा आउँछ नि होइन, जहाँ शुद्धता छ, शुद्धता भइसकेपछि त हेर्नुहोस् भनिहालेँ मैले, अल्टिमेटली स्पिरिचुअलिटीमा पेन भन्ने चिजै छैन त।
आयो छैन है, कस्तो दिव्य
पुग्नु पऱ्यो नि, त्यो लेभलमा पुग्नु पऱ्यो नि। मैले त्यो नदीको गहिराई कति छ भनेर थाहा पाउनको लागि नदीमा पस्नु परेन र।
पर्यो। सही हो, सही हो।
मैले ऊ त्यहाँ भरि खानेकुराहरू राख्दा छ मान्छेले, भोक लागिरहेछ, पेट अगाउन त झिकेर खानु पर्यो नि होइन र?
खाना सही
त्यो चिज देखेको भएर मेरो पेट अगाउनु पर्छ भनेर त हुँदैन नि।
हुँदैन।
हो, मान्छेले सुख पाउनुपर्छ, सुख पाउनुपर्छ भन्दैमा त्यत्तिकै सुख त हुँदैन नि, दुःखलाई पनि सहन सक्नुपर्छ।
सक्नु पर्यो।
यसैको एउटा इक्जाम्पल म भन्छु। म ध्यान साधनामा बस्ने क्रममा कहिलेकाहीँ छिट्टै शरीरको पीडा बोध हुन्छ, छिट्टै बोध हुन्छ।
ए
कहिलेकाहीँ लामो समय बस्दा पनि पीडा बोध हुँदैन। तर जति बेला मलाई पीडाको बोध हुन्छ, दुख्छ नि, त्यो प्रकृतिको नियमअनुसार दुख्छ, त्यो दुखाइलाई मैले सहेर एकछिन बस्दैपछि त्यो दुखाइ त कहाँ गयो, कहाँ गयो, कहाँ गयो, गयो, कहाँ गयो, फेरि आउनेवाला छैन त। फेरि कहिलेकाहीँ एक घन्टा डेढ घन्टापछि दोहोऱ्याएर आउँछ त्यस्तै खालको दुःख, या त्योभन्दा अर्को खालको दुखाइ आउँछ शरीर। फेरि त्यो दुखाइलाई एकछिन हेरिदियो आनन्दसँग, कति दुख्छस् बाबु, दुख त होइन, दुख त दुख्न तेरो काम हो, दुखेको हेरिदिउँ, सिद्धि गयो फेरि। त्यो ग्रहणशीलता पनि रहेछ, ग्रहण क्षमता पनि रहेछ। कति म ग्रहण गर्न सक्छु, ममा ग्रहणशीलता कति छ, म कति ग्रहण गर्न सक्छु त्यो कुरालाई, त्यसमा पनि भर पर्ने रहेछ। अब त्यो भर पर्ने कुरा पनि फेरि केमा आधारित हुन्छ? साधनामै आधारित हुन्छ।
आज उही साधना नै।
म साधना गर्छु भनेर बसेँ भने त म जति दुखे पनि दुखेको हेर्छु, जति चाहिँ विभिन्न खालका चाहिँ डराउनेदेखि लिएर विभिन्न नचाहिने चाहिँ नि त्यो कुराहरू देखा पर्छन्, त्यो देखा परेको कुरालाई पनि स्वीकार्छु मैले। ठिक छ त, आइस त आउनु पर्थ्यो, आइस जान्छस् त भन्छ, म हेरेर बसिरहन्छु।
एउटा अघि हजुरको साधनाको पनि कुरा, ध्यानको पनि कुरा, कर्ताभाव पनि हामी होइनौँ भन्यौँ नि होइन। अनि यसमा एउटा भक्ति जोडौँ न, भक्तिको कुरा होइन, जुन अघि भक्तिको, तर एउटा ध्यानी साधक हो, ध्यान पनि गर्नुभएको छ, आनन्द पनि पाउनु भएको छ, सबै चिज छ, तर पूर्ण परमात्मा त हामी होइनौँ नि।
हजुर, होइन।
पूर्ण किनभने त्यो शक्ति हामीमा छैन नि, त्यो जुन सर्वशक्तिमान सर्वगुण सम्पन्न जुन एउटा गुणहरू बताएको छ नि, भनेपछि होला एउटा थोपाको पानी होला होइन, पुरै समुद्रको कुरा, तर एक किसिमको अहमता कतिको साधकहरूको पनि आउँछ, अहम जस्तो देखिन्छ, सर्वेसर्वा म भएँ, एउटा भक्तहरूलाई अर्कै दृष्टिले हेर्ने भक्तिको जुन हुन त अब अर्को भक्तिको कुरा गरेको होइन कि अनन्य भक्तिको पनि छ नि त, एउटा ईश्वर भक्ति, आत्मभक्ति, परमात्मा भक्ति भनौँ न, एउटा भक्तिको कुरा सन्तहरूले पनि भक्तिलाई जोड दिनुभएको छ भने हजुरको बुझाइमा भक्तिको कुरालाई?
अब भक्तिलाई समर्पणसँग जोड्ने कि
समर्पण।
समर्पणसँग जोड्ने हो भने अघि मैले जुन भने नि, म ध्यान साधनामा बसेँ, बसिसकेपछि मेरो शरीरले, यो भौतिक शरीरले, यो देहले पीडाको बोध गर्यो। यदि म समर्पित र भक्त छु भने मैले त्यो पीडालाई त हटाउँछु नि त, बिर्सिन्छु नि।
कस्तो दिव्य हो, यहीँनिर चुरो कुरो सही त्यो हो।
भक्ति त त्यो हो नि। यदि मसँग भक्ति भाव छैन भने, समर्पण भाव छैन भने म त्यो अलिकति शरीरलाई पीडा हुने बित्तिकै उठ्छु त, अहम आइहाल्छ।
अहम आइहाल्छ।
कहाँ म यो दुःख सहने मान्छे हो र, होइन? म यो दुःख सहने मान्छे त होइन त, मेरो यो देहले दुःख सहनु हुँदैन, सुख भोग्नु पो आत भन्छ, म उठिदिन्छु।
हो, कस्तो
अनि कहाँ मेरो भक्ति कायम रहन्छ, कहाँ समर्पण बाँकी रहन्छ, कहाँ साधना हुन्छ त्यो?
सही हो। कस्तो दिव्य।
त्यसैले साधकले के गर्नु पर्यो? आफूले आफूलाई साध्नु पर्यो। एउटा त्यो फलामको भाँडो बनाउने मान्छेले फलामलाई तातो बनाएर आगो जस्तो नबनाइसकुन्जेलसम्म त्यो ठोकेर त्यो आकारमा आउँछ र?
सही हो।
आउँदैन। त्यस्तै हामीले हाम्रो साधना गर्दाखेरि पनि हामीलाई त्यही किसिमले तताउनुपर्छ, त्यही किसिमले पकाउनुपर्छ, त्यही किसिमले उमाल्नुपर्छ। धैर्य धारण गरेर धैर्यतापूर्वक साधना गरेको गरे गर्नुपर्छ। मैले यति गरिसके पुग्यो हुँदै होइन, कहिल्यै पुग्दैन, कहिल्यै पुग्दैन।
हुँदैन, पुग्दैन त्यो त कहाँ
मलाई पुग्यो भन्ने बित्तिकै त्यो के आयो, घमण्ड आयो, त्यो चिप्ल्यो, त्यो मान्छे पुगेकै छैन कहिल्यै पनि।
गयो, चिप्लियो चिप्लियो। सही हो, एकदम एकदम सही हो। ल, यो कस्तो दिव्य हो, सही हो।
कति राम्रो कुरा छ नि, हैन?
एकदम एकदम।
त्यसैले हजुर श्रद्धा चाहियो, धैर्य चाहियो, समर्पण चाहियो, समर्पण चाहियो।
श्रद्धा र धैर्यको कुरा गर्नुभयो, कस्तो कस्तो धैर्य त समर्पण चाहियो।
त्यो हामी शास्त्रहरूमा अथवा कतै सुन्छौँ, पढ्छौँ, मीराले नाच्दै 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 परम तत्त्व प्राप्त गरेकी छिन् नि, कति नाचिन् होला, त्यसलाई कति थकाइ लाग्यो होला नाच्दा नाच्दा, तर उनी नाच्न छोडिनन्।
कस्तो छोडिनन्,
बुद्धले तपस्या गर्नुभयो, कति गाह्रो भयो होला उहाँलाई, छोड्नु भएन, तब बोध प्राप्त भयो उहाँलाई।
छोड्नु
त्यस्तै हामीले पनि साधना गर्नुपर्छ। यो जीवन हामीले साधना गर्नको लागि प्राप्त गरेका हौँ। त्यही साधना, साधना साथसाथमा परोपकार,
परोपकार सेवा।
परोपकार सेवा। साधना गर्ने समय छ, मिल्छ, अथवा साधनाबाट आफू निवृत्त भयो, 24 घन्टा साधनामा बस्न सकिँदैन, साधनाबाट निवृत्त भयो, अर्को साधनाको रूपमा सेवा गर्यो, भक्तिभाव, त्यहाँ पनि भक्ति छ, सेवामा पनि भक्ति छ।
कस्तो दिव्य छ एकदम।
त्यसैले हामीले आफूलाई कुन दिशामा लैजाने, आफू के बन्ने, त्यसमा सम्पूर्ण भूमिका हाम्रो नभए तापनि हाम्रो पनि केही भूमिका हुने हुँदा आफूले त्यतातर्फ आफूलाई लाउनुपर्छ भन्ने चाहिँ मेरो अहिलेसम्मको बुझाइ छ। मैले आफूलाई सकेसम्म त्यता लाने प्रयत्न गरिरहेको छु।
कति फराकिलो हजुरको यो चेतनाको अवस्था पनि निकै फराकिलो देखेँ मैले, किनभने एकजना हजुर त एउटा ध्यान अवस्था, एउटा ध्यानी परिवारबाटै बुवाको संस्कारबाट आउनुभएको व्यक्तिमा पनि यो किसिमको समग्रतालाई जे भए पनि एउटा बोध गरिसक्नु भएको रहेछ। धेरै नै खुसी लाग्यो आज यो हजुरसँग साक्षात्कार गर्दा। यो अस्तित्वले पठाएको अस्तित्वले हजुरको त्यो तस्बिरमा पनि एउटा दिव्य अनुभूति पायौँ होइन, यो हजुरले पनि अलौकिक अनुभूति भयो आजको यो आनन्दको बसाइ।
दिव्य अनुभव। हजुर,
आजको लागि चाहिँ म यहीँ बिट मार्न चाहन्छु। यो समय र सत्सङ्गको लागि धेरै धेरै आभारी छु।
हस्, धन्यवाद।
अन्त्यमा दिव्यपुरीलाई केही भन्न चाहनुहुन्छ?
म योग साधना आफू पनि गर्ने र अरूलाई पनि गराउने हुँदा हरेक दिन योग साधनामा पहिला 20 मिनट ध्यानमा बसाउँछु मेरो साथीहरूलाई, र त्यो ध्यानबाट बाहिर निस्किने बेलामा भन्ने गर्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सुखिन सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
यसै गरी दिव्यपुरी वानको पनि म भलो चाहन्छु, किनकि दिव्यपुरी वानले आफ्नो भलो भएको स्थिति पाइराख्दाखेरि त्यसले सँगसँगै सबैको भलो हुने काम गर्छ। मेरो विश्वास त्यो छ। तपाईँले राजनजीले जुन यो दिव्यपुरी धाम, दिव्यपुरी वानलाई चलाइराख्नु भएको छ, यो मार्फत धेरै ज्ञानी ध्यानी तपस्वीहरूको अनुभवलाई सबैको माझ पुर्याइराख्नु भएको छ। त्यो सुनेर भए पनि केही मान्छेमा परिवर्तन आउन सकोस्, होइन भने पनि म त सम्भावना के देख्छु भने यसलाई जतिले सुन्नुहुन्छ हेर्नुहुन्छ ती सबैमा परिवर्तन आउँछ।
सही।
आज जस्तो जीवन उहाँहरूले बाँचिराख्नु भएको छ त्यो जीवनमा केही रूपान्तरण आउँछ, त्यो नै रूपान्तरण आउने स्थिति बनोस्।
बनिराखेको पनि छ, अझै बन्दै जाओस्, यही नै मेरो मङ्गल कामना, शुभकामना।
अन्त्यमा हजुरको केही फोन नम्बरहरू कोही दर्शकहरू जोडिन चाहनुभयो भने हजुरले दिन पनि सक्नुहुन्छ।
हजुर, मेरो चाहिँ नि मोबाइल नम्बर 9851059939 हो।
फेरि भनिदिनुहोस्।
9851059939। म चण्डोलमा बस्छु। मलाई कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुन्छ। म अझै पनि भन्दैछु, म त्यति जान्ने बुझ्ने मान्छे होइन, सिक्दै गरेको एउटा विद्यार्थी हुँ। सिक्दा सिक्दै पनि केही कुरा तपाईँहरूलाई आवश्यक पर्छ, उचित हुन्छ, बुझ्न मन लाग्छ भने कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, जय होस्।
तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदेव गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।